अदालतले उहाँलाई थुनामा राख्ने गरिकन आदेश गरेको। अदालत जानुपर्छ, हामी तयार छौँ, निःशुल्क रूपमा तयार छौँ, होइन। त्यो बुझिसकेर पनि उनले चाहिँ अलि तल्लो स्तरको शब्दहरू चाहिँ प्रयोग गर्छन्। त्यो के हो?
अश्लील। तपाईँ त त्यो बेला पत्रकारितामा हुनुहुन्थ्यो।
म त एक एक हिसाब जोडेर बोकेर बसेको छु नि त, एकै दिन गरेको। इन्डियाले नेपालको राज संस्था अन्त्य गर्ने गरिकन चाहिँ हत्या गर्यो भनेर भन्नु हामी बुझ्न सक्दैनौँ।
आरजु राणाले कति लुगा लगाए,
दुवैजना नाङ्गा छन्,
त्यो भित्री वस्त्र पनि छैन,
धेरै कुराहरू छन् यहाँ, होइन।
धमलाले इज्जत लुटे।
हरेक कुराको समय हुन्छ। त्यो भइसकेपछि
यो समग्रलाई भन्नुहोस् त के हो यो सत्य? तपाईँ नर्क त जानुहुन्न यो जवाफले?
होइन, मैले थाहा पाएर नबोलेको भए म जान्थेँ,
तपाईँ पत्रकारिता क्षेत्रमा रहनु भएको हुनाले
होइन। दरबार हत्याकाण्डको सवालमा आफै म सामान्य सर्वोच्च अदालतमा गएको थिएँ, हाम्रो टेकप्रसाद ढुङ्गाना श्रीमानकोमा थियो, तर उहाँले त्यो मान्नुहुन्न। एक दोस्रो कुरा, नमानिसकेपछि उहाँलाई हटाइनेछ। हटाइयो भने राजनीतिक सङ्गठनको घोषणा गर्नुपर्छ, हामी त्यसको साधारण सदस्य बनेर उहाँको नेतृत्वमा आउने 84मा चाहिँ साँच्चै विधिको शासन चलाउने गरिकन सङ्गठन निर्माण गरेर अगाडि बढ्नुपर्छ। यिनैलाई चुनौती दिएर अर्को राजनीतिक सङ्गठन स्थापना गर्नुपर्छ, उहाँसँग अर्को विकल्प छैन। कन्काई माईमा हो है फेरि म एकदम कठोर निर्मम तर सत्य बोल्ने मान्छे हो। कसैलाई भ्रम रहेछ भने म कहाँ आउनु, म क्लियर गरिदिन्छु। अबदेखि मसँग प्लिज यस्तो थर्ड क्लास प्रश्न नगर्नु होला। मलाई बरु एउटा कविता सुनाउँछु, त्यसले जनतालाई फाइदा हुन्छ, बरु एउटा गीत सुनाउँछु, त्यसले एउटा जनतालाई फाइदा हुन्छ।
एउटा गीत चाहिँ गाइदिनुहोस् न। स्वतन्त्र वक्ता, निर्भीक व्यक्तित्व, स्वागत नेपाल भनेर चिन्छन्, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद यहाँलाई सुमोद पोखरेलज्यू।
आराम हुन्छ?
ठिक छु।
अहिले दुईटा विषय अत्यन्तै विशेष रूपमा सतहमा आएको छ। एउटा विषय भनेको चीनसँगको नेपालको कनेक्टिभिटी, व्यापार तथा पारवहन, रेल र सडक सञ्जालसँग चीनसँग नेपाल नजोडियोस्, यदि जोडियो भनेदेखि इन्डियाको नेपालमाथिको नियन्त्रण र नाकाबन्दी लगाउँदाका प्रभावहरू निस्तेज हुन्छन् भन्ने इन्डियाको निष्कर्ष छ र त्यस निष्कर्ष मुताबिक नेपाल सरकार मन्त्री परिषदले अब बीआरआईलाई सदाका लागि नेपाल पक्ष राष्ट्रबाट पछाडि हट्ने निर्णय गर्छ भन्ने अनुमान गरिएको छ। त्यसलाई पुष्टि गर्ने आधार व्यक्त गर्दै परराष्ट्र मन्त्री आरजु राणाको अभिव्यक्ति सार्वजनिक भएको छ। उनले भनेकी छिन् बीआरआई अगाडि बढ्दैन भन्ने विषय। अर्को विषय, संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले गैरकानुनी धन्दा चलाएका व्यक्ति गिरोह समूहहरूको कुनै त्यस्तो गतिविधि छ भनेदेखि प्रधानमन्त्री राज्यले चाह्यो भनेदेखि ती गतिविधिहरूलाई कानुन बनाएर वैधानिकता दिने हक छ। उक्त हक अन्तर्गत मैले गिरिबन्धु टी स्टेटका सम्बन्धमा जो सरकारी हदबन्दी भन्दा बढीको सरकारी जग्गा गिरोहहरूले कारोबार गर्नको लागि अधिकार प्राप्त गरेका थिए, उक्त कानुन केपी शर्मा ओलीले बनाएका थिए र संसदमा उनले आफ्नो कर्मको बचाउ गर्दै भनेका थिए। अर्को पनि विषय छ, कुलमान घिसिङलाई ठाडो निर्देशन दिँदै केही ठुला व्यापारीहरूले राज्यलाई तिर्नुपर्ने 22 देखि 23 अरबको आँकडा भनिएको छ। उक्त रकम नतिरे पनि हुने, राज्यले उनीहरूलाई सुविधा कटौती गर्न नपाउने, सजाय र जरिवाना लिन नपाउने भन्ने सम्बन्धमा उनले संसदमै अभिव्यक्ति दिए। र अर्को प्रदेश मन्त्री परिषदमा केही तस्कर अपराध जन्य गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई मन्त्री बनाइएको, हत्या कसुरमा आरोपित व्यक्तिहरूलाई मन्त्री बनाइएको भनेर पनि राजनीतिक प्रतिनायकहरूले वितृष्णा व्यक्त गरिरहेका छन्। यो राजनीतिको चर्चा गरेँ मैले। अर्को राजनीतिज्ञ तपाईँ पनि हुनुहुन्छ, तपाईँका नजरबाट यी समग्र गतिविधिहरूलाई मैले बीआरआईदेखि लिएर प्रदेश मन्त्री परिषदमा आपराधिक प्रवृत्तिका व्यक्तिहरूको प्रवेशसम्मका तपाईँका विवेचनाहरू लिन चाहे कृपया।
एउटै जवाफमा सबै एकैचोटि दिँदाखेरि मोनोटोनस हुन्छ होला सुन्नलाई जस्तो लाग्छ मलाई, तर यो सबैलाई छोटकरीमा मात्रै सम्बोधन गर्ने हो भने यो अघिल्लो सरकार प्रो चाइनिज भएको कारणले ढलेको हो। यसमा मसँग प्रशस्त आधारहरू छन्। घटना विवरणलाई राम्रोसँग बुझ्यो भने यही स्थापित हुन्छ। त्यो बाहेक अरू कुनै पनि कोही मान्छे पक्राउ पर्न आँटेको इत्यादि भन्ने आधार कारणबाट होइन। त्यसैले इन्डियाका लागि नै काम उहाँहरूले गर्नुपर्ने खेताला लगाइएको भएको हुनाले उहाँहरूले गर्ने त्यही नै हो। अर्को प्रचण्ड को सरकार ढलेर केपी ओलीको बन्नु भनेको इन्डियाबाट मासिक तलब बुझ्ने र आफ्नो हाकिमलाई आफ्नो मासिक कार्य प्रगति विवरण बुझाउने केपी ओलीज्यूले त्यो गर्नकै लागि राति 12 बजे त्यहाँको खुफिया एजेन्सीको प्रमुखलाई भेट्नु भएको थियो। होइन भने परराष्ट्र मन्त्रालयको कर्मचारी पनि नराखिकन भेट्नुको अर्को कुनै कारण भेटिँदैन। त्यो चाहिँ तलब खाने मासिक रूपमा जो एजेन्टहरू हुन्छन् उनले मात्रै गर्छन्, उनले त्यो काम गरे। त्यसै भएको हुनाले उनले गर्ने तिनकै लागि हो काम, इन्डियनहरूकै लागि हो। अब अघिल्लो पटकको सरकार पनि तपाईँको उनीहरूसँग चाहिँ लम्पसार नपरेको होइन, नपरेको थिएन। एमसीसी स्वीकार गरौँ, महाकाली सन्धिका पक्षधरहरू नै यी सबै भएको हुनाले यिनीहरू एउटै नै हुन् काम गर्ने। तर मालिकले कहिलेकाहीँ आफ्नो चाहिँ चाकरी गर्ने आफ्ना नोकरहरूको बिचमा नै प्रतिस्पर्धा गराउँछ अनि उनीहरू बिचमा झगडा पनि हुन्छ। म चाहिँ मालिकको प्यारो हो भनेर झगडा गर्छन्। अहिले यति मात्रै झगडा यसमा भएको हो। दोस्रो, प्रदेशमा कस्तालाई मन्त्री बनाए भन्ने कुरा प्रदेशको मन्त्रीको बारेमा मलाई प्रश्नै नगर्दा हुन्छ। म प्रदेशै खारेज हुनुपर्छ, अहिलेको जुन अवस्थामा छ त्यो अवस्थामा प्रदेश रहनुपर्छ, तर प्रदेशको मन्त्री, मुख्यमन्त्री र सांसदहरू चाहिँ खारेज गर्नुपर्छ। प्रदेशलाई सेवा प्रदायक निकायको रूपमा डिसेन्ट्रलाइजेसन तर्फ लानुपर्छ भन्ने मेरो भनाइ छ। यो तलब भत्ता मात्रै खाएर बसिरहने, हाम्रा चाहिँ नागरिकका रगत पसिना आँसु चुसिरहने यो सांसदको मन्त्री प्रधानमन्त्री काम छैन, मुख्यमन्त्री काम छैन। सो भएको हुनाले त्यसमा त चर्चै नगरौँ। तिनको योग्यता भनेकै यही हो। तपाईँको संवैधानिक अङ्गको चाहिँ नियुक्तिका लागि त योग्यता भनेको यस्तै यौन दुर्व्यवहार गरेको इत्यादि के के गरेको होइन, वर्षक दुईटा चाहिँ तपाईँको देशको नागरिकता वा पासपोर्ट भएको, एकचोटि न एकचोटि देशको नागरिकता त्यागेको हुनुपर्ने, मानव तस्कर बेचबिखनमा योग्यता पुगेको हुनुपर्ने, यो व्यवस्थामा त्यस्ता मान्छे नै योग्य हुन्छन्।
सर, यो बीआरआई को प्रश्न एकदमै विशेष रूपमा उठिरहेको छ। सरकारले कुनै पनि हालतमा यसलाई अगाडि नबढाउने भनेर दिल्लीलाई आश्वस्त पारेको छ भन्ने कुरा सतहमा आइसकेको छ। परराष्ट्र मन्त्रीको तहबाट अभिव्यक्तिहरू आइसकेका छन्। अब फेरि रोचक विषय त मैले फेरि पटक पटक यही प्रश्न भन्दा अलिकति अनौठो पनि लाग्न सक्छ, केपी शर्मा ओलीलाई एन्टी इन्डियन ठान्ने गरिन्छ र तुलनात्मक रूपमा र प्रो इन्डियन मानिएको नेपाली काङ्ग्रेसको यो गठजोडमा यो बीआरआईका विरुद्ध इन्डियालाई खुसी पार्नको लागि यो किन बाहिर ल्याइयो?
हो, गलत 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 गलत। एकचोटि कृपया विनम्रतापूर्वक सबैलाई आग्रह गर्छु, मेरो तपाईँले भेटेसम्मको मैले नेपाली सञ्चार माध्यमहरूमा मेरा विचारहरू राख्न थालेको 47 सालदेखि हो। म केपी ओलीलाई पञ्चायती भूमिगत कालदेखि नै जान्दछु। मेरो घर एक समयमा सिपी मैनालीहरू लगायतको सेल्टर पनि थियो, लुकेर बस्ने ठाउँ पनि थियो। मैले पञ्चायतकालदेखि भूमिगत रचना सिर्जनाहरू पढेको बुझेको छु। विनम्रतापूर्वक निवेदन गर्छु, पछाडिको यो न्यू मिडिया आएपछि पनि मैले लेखेका सबै राष्ट्रिय दैनिकहरूको, त्यसमध्ये नेपाल समाचार पत्रको राष्ट्रिय दैनिक अहिले पनि छ तपाईँको चाहिँ भीमस्थानमा चाहिँ राष्ट्र केन्द्रीय कार्यालय, त्यहाँ गएर सबै त्यति बेलाको हरेक शनिबारको अङ्क हेर्नु होला पल्टाएर मेरो यस्तै यस्तै दारी भएको फोटोसहितका लेखहरू छन्। केपी ओलीलाई 100% ठोकुवा गरेर मैले त्यति बेलै पनि इन्डियाको नेपालमा भरपर्दो कोही एजेन्ट छ भने त्यो केपी ओली हो भनेर मैले लेखेकै छु। आज पनि त्यही कुरो दोहोऱ्याउँछु र योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरिको पनि म हेर्न विनम्रतापूर्वक निवेदन गर्छु, केपी ओलीलाई एन्टी इन्डियन कसैले भन्छ भने त्यो बिचरा त्यसलाई केही पनि थाहा छैन। यसो भएको हुनाले एकदम ढुक्क हुनुहोस्। अहिले यो समयमा यही सरकार किन बन्यो, बीआरआईको सम्बन्धमा किन यो भइरहेछ, किन उनी राति राति तपाईँको चाहिँ इन्डियाको खुफिया एजेन्टसँग एक्लै भेट्छन्, यो त प्रमाणित हुन बाँकी छैन नि, होइन? हामीलाई अचम्म लाग्छ यार। हामीलाई दूतावास, तपाईँहरूले भिडियो हेर्नु भएको छ नि मेरो, मसँग कुरा गर्न दूतावास आउनुहोस् भनेर मैले त्यो इङ्ग्लिसमा एउटा चाहिँ स्टेटमेन्ट मोदीका विरुद्ध दिँदाखेरि अहिले पनि तपाईँको defence.pack भन्नेमा हेर्नुभयो भने कि pack.defense भन्नेमा हेर्नुभयो भने त्यसलाई पाकिस्तानीहरूले साभार गरेर राखेका छ। मलाई तपाईँको चाहिँ धम्की आउँदा इन्डियन दूतावासबाट मैले त्यसको विरुद्ध त्यो पनि सार्वजनिक गरिदिएपछि फोन नम्बर सोन नम्बर सबै भिडियो खिचेर राखिदिइसकेपछि यति नम्बरबाट मलाई चाहिँ फोन आयो इन्डियन दूतावासबाट भनेर भन्दा त्यसपछि अब यस्तो भइहाल्यो होइन, सगेजी तपाईँ आउनुहोस् कुरा गरौँ दूतावासमा भन्दा दूतावास होइन तपाईँ मेरो घरमा आउनुहोस् न अथवा मेरो अफिसमा ल फर्ममा आउनुहोस् भनेको थिएँ मैले। हामीलाई त देश त्यहाँ म झुक्ने कुरा थिएन नि, देश झुक्ने कुरा थियो कि। कुनै एउटा नागरिकलाई तपाईँको कुनै दूतावासले यस्तो ठाडो धम्की दिन्छ, कुनै दूतावासले जुन देशमा बसेको छ त्यो देशका नागरिकको चाहिँ व्यक्तिगत सूचना सङ्कलन गरेर राख्न पाउने कहीँ पनि डिप्लोमेटिक इम्युनिटी भन्छ, कूटनीतिक उन्मुक्ति यो प्राप्त छैन। यो डिप्लोमेटिक इम्युनिटी उनीहरू कसरी, हामीलाई त त्यो सोच्छौँ भने राति गएर भेट्ने यार त्यस्तो थर्ड क्लास व्यवहार गर्ने मान्छे
उनलाई एन्टी इन्डियन ठान्न सकिएन।
त्यही भएर अहिले अरू राजदूतहरूले केपी ओली प्रधानमन्त्री छन् तर भेट्न चाहिँ आरजु र प्रकाश मानसिंहलाई भेटिरहेछन्। थाहा छ नि कारण?
कारण के त?
केपी ओली तिमी के पनि होइन, तिम्रो हैसियत त त्यही तपाईँको चाहिँ हाम्रो त्यो खुफिया तन्त्रको कर्मचारीलाई भेट्ने मात्रै हो। उनीहरूले फेरि त्यो प्रकाश मानसिंह र आरजुलाई भेटेको होइन, उनीहरूले नेपाली कङ्ग्रेसलाई भेटेको हो। त्यसको अर्थ चाहिँ त्यो हो।
यो सरकारको नेतृत्व आरजुले गरेकी छन् छाया सरकारका रूपमा, केपी शर्मा ओली सरकारको
नेपाली कङ्ग्रेसले देखाएको छ प्रकाश मानसिंहज्यूलाई
वरीयतामा भयो त्यो त।
वरीयतामा नेतृत्व नेपाली कङ्ग्रेसको तर्फबाट गरेको भनेको प्रकाश मानसिंहज्यूले भन्ने उहाँ निर्णय उहाँहरूको त्यस्तो छ होइन। तर उहाँ आरजु देउबा हो नि त, आरजु राणा मात्रै होइन नि त, र देउबा नेपाली कङ्ग्रेसको सभापति हो नि त, चलाउने त उहाँले नै हो, आफ्नो तर्फबाट गएका मन्त्रीहरू। अनि म यो तपाईँको देश लुट्नेहरूको समूहमा को चाहिँ बोस होला, को चाहिँ सेकेन्ड दर्जाको होला भनेर किन खोजौँ, होइन र? त्यो भएको हुनाले कस्ता मान्छेहरू आए मन्त्री बनेर भनेर भन्ने कुरामा योभन्दा अर्को कुनै पनि तथ्यपूर्ण धरातलीय यथार्थ सहितको जवाफ हुन सक्दैन। महेन्द्रले पनि तपाईँको उद्योग खोल्न, रोजगारी सिर्जना गर्न, देशलाई चाहिँ नयाँ औद्योगिकरणतर्फ लानका लागि हदबन्दीभन्दा बढी जमिन कम्पनीका नाममा राखेर कसैले चाहिँ रोजगारी बढाउँछ भने उसलाई दिनुपर्छ भनेर छोडिदिएको। अहिले पछाडि तपाईँको चाहिँ त्यो व्यक्तिले बेचेर खान पाउने कानुन त अस्ति भर्खरै प्रस्ताव अघिल्लै सरकारले गरेको हो नि। त्यो सरकारमा यही काङ्ग्रेस एमाले पनि हो, तपाईँको त्यो सरकारमा यही चाहिँ तपाईँको अहिलेको प्रतिपक्षमा हुनेहरू पनि हुन्। त्यो भएको हुनाले त्यसमा पनि यिनीहरू मिलिजुली नै गरिरहेका छन्। अब शिक्षा विधेयकको हेर्नुभयो भने यहाँले नै सबभन्दा पहिलोपटक चाहिँ एउटा विषय उठाउनु भएको थियो, नेपालमा चाहिँ विदेशी राष्ट्रगान बजाउने गरी विदेशी करिकुलम पढाउने गरिकन कूटनैतिक सुविधा अन्तर्गत एकमात्र विद्यालय खोल्न पाउने पञ्चायतकालीन कानुनलाई यिनीहरूले अन्त्य गरेर त्यो एकमात्र भन्नेलाई डिलिट गरेर जति पनि खोल्न पाउने चाहिँ बनाइदिए। यो भनेको यही अघिल्लो चाहिँ नयाँ भन्नेवाला शिक्षा मन्त्री भएको बेलै भएको हो होइन। अहिले त्यसैमा छलफल गरिरहेछन्, कसैले विरोध गरेका छैन। त्यो भएको हुनाले यिनीहरू सबै बेला बेलै नाम गरेको एउटै दल भएको हुनाले यिनीहरूबाट योभन्दा धेरै अपेक्षा गर्न पनि सकिँदैन, गर्न पनि हुँदैन।
मलाई अलिकति यो नाटकीय गठबन्धन, म फेरि पुरानो प्रश्नमा फेरि फर्कनेछु, बिचमा अर्को नयाँ प्रश्न सिर्जना भयो।
तपाईँ अब
त्यो भनेको तुलनात्मक रूपमा एन्टी इन्डियन ठान्ने गरिएको नेकपा एमाले र निरपेक्ष रूपमा प्रो इन्डियन ठान्ने गरिएको नेपाली कांग्रेस बीचको यो गठजोड चाहिँ अत्यन्तै रोचक, एकदमै संशयपूर्ण र यो के हो के हो भन्ने खालको रूपमा पनि सोचिएको छ।
होइन,
यो चाहिँ कति संशयपूर्ण हो, के भन्नुहुन्छ?
त्यो बुद्धिमा बिर्को लागेकाहरूले त्यस्तो सोच्ने हो, त्यस्तो होइन। राजनीतिको बारेमा जानकारी नपाएकाहरूले भन्ने हो। महाकाली इन्डियालाई बुझाउनेवाला एन्टी इन्डियन हुन्छ? नेपालमा सबै इन्डियन नागरिकताधारी बनाइदिने इन्डियनहरूलाई भनेर ल्याउने नागरिकता विधेयकको नाममा अध्यादेश अहिले चाहिँ जारी गर्नेवाला एमाले एन्टी इन्डियन हुन्छ? अनि अहिले यो नाटकीय रूपमा रोमाञ्चक रूपमा चाहिँ एमाले काङ्ग्रेस मिलेको भनेर भन्नुभयो। महाकाली सन्धि गर्दा एमाले काङ्ग्रेस कहाँ थिए? बेग्ला बेग्लै देशमा थिए। एउटा मङ्गल ग्रहमा, अर्को यहाँ पृथ्वी तलमा थिए। यी दुईटा एउटै बाक्साभित्र थिए त। यी दुईटाले पास गरेको होइन महाकाली सन्धि।
त्यस्तो राप्रपा त झन् उस सरकारको नायकत्व ग्रहण गरिरहेको थियो, मुख्य मुख्य मन्त्रालय हस्ताक्षरै उनीहरूको छ।
अनि त्यसैले त बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो भनेको त। अब यति भइसकेपछि पनि सञ्चार माध्यमलाई एमाले सञ्चार माध्यम हो भने उसले भन्छ, काङ्ग्रेस हो भने उसले भन्छ, हामी बेग्लै बेग्लै हौँ है भनेर। जनताले बेग्लै भनेको छैन। र यो देश विरुद्ध जति घात गरेका छन् तिनीहरू एकै ठाउँमा उभिएर गरेका छन्। त्यसैले अहिले एमाले काङ्ग्रेस मिलेको देख्ने आँखाहरूको राम्रै उपचार गर्नुपर्छ। एमाले काङ्ग्रेस कहिल्यै बेग्लै बेग्लै थिएन, एकै ठाउँमा थिए। देश बेच्ने कुरामा यिनीहरू एक ठाउँमा सहमत बनेका थिए।
होइन, त्यो प्रकरणमा त राप्रपा पनि थियो, आज राप्रपा किन छैन सँगै?
थियो र त।
आज सँगै छैन किन?
अनि सबै तपाईँको चाहिँ त्यो नोकर चाकरहरूलाई मालिकले कहिलेकाहीँ जुदाइदिन्छ भनेर अघि भनिन। राजसभा पनि त आज छैन नि त, हिजो त एमसिसीकै समर्थक त हो नि होइन र, नागरिकता विधेयककै समर्थक हो नि त होइन र। अब हो यिनीहरू अहिले बेग्लै छ त, फेरि एकै ठाउँमा काङ्ग्रेस र रासपा नमिलेको, रासपा र एमाले नमिलेको थियो, भाग मिलेन, यताउता भए। त्यो भएको हुनाले कुनै पनि पार्टीको बिचमा सिद्धान्तमा कुनै फरक छैन, कार्य व्यापारमा पनि कुनै फरक छैन। केही फरक यो हो कि भन्ने कसैलाई भ्रम रहेछ भने म कहाँ आउनु, म क्लियर गरिदिन्छु।
तपाईँ कानुनको पनि जानकार व्यक्ति, एउटा विषय यसरी लिएको छ, सत्ता साझेदार दुई पार्टीको सम्बन्धमा नेकपा एमालेका मन्त्रीहरू जो जति अहिले सतहमा देखिएका छन् उनीहरू देवानी प्रकृतिको कसुरमा संलग्न रहेकाहरू हुन्। काङ्ग्रेसी जनबाट भएकाहरू चाहिँ सबै फौजदारी हत्या अपराधमा संलग्न भएकाहरू मन्त्री रहे भनेर यसरी विवेचना गर्दै आलोचना गरिन्छ। यो कति सत्य निकट छ?
होइन, फौजदारी केलाई बनाउने, तपाईँको देवानी केलाई बनाउने भन्ने कुरा चाहिँ बनाउनेले जे बनाइदियो त्यही बन्ने हो। कुनै कुरा देवानी कुनै कुरा फौजदारी भन्ने कुरो चाहिँ त्यो कानुन निर्माताले यो फौजदारी हो है भनेर त्यसमा सूचीकृत गरियो भने फौजदारी हुन्छ, देवानी हो है भन्यो भने देवानी हुन्छ, यो अपराध होइन है भन्यो भने अपराधै हुँदैन। जस्तो कि कुनै एउटा समय थियो मोटरसाइकलमा पछाडि बस्नेवालाले हेलमेट लगाएन भने उसलाई जरिवाना तिराइन्थ्यो एक समय, त्योभन्दा पहिला थिएन।
थियो।
पछाडि बस्नेको त कुरै छोड्नुहोस्, अगाडि बसेर आफैले चलाउँदाखेरि पनि हेलमेट लगाएन भने त्यसलाई जरिवाना हुँदैन थियो। जरिवाना भनेको के हो? जरिवाना वास्तवमा त्यो चाहिँ सिभिल मात्र विषय होइन, दण्ड भोग्यो नि त उसले, होइन? त्यो दण्ड भोगिसकेपछि जरिवाना, आर्थिक जरिवाना त वास्तवमा धेरै मुलुकहरूमा जहाँ आर्थिक दण्ड जरिवाना बुझाउनुपर्छ त्यो चाहिँ फौजदारी नै मानिन्छ। तह सानो ठुलो होला। कतिपय देशमा गाँजा खानु भनेको चाहिँ अपराध हुँदैन, नेपालमा त गम्भीरतम फौजदारी अपराध हुन्छ नि त। त्यो बनाउनेवालाले जे बनाइदियो त्यो फौजदारी देवानी जे पनि हुन्छ।
अहिले तपाईँले मैदानमा देखेका मन्त्रीहरू, नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई विवेचना गर्नुहोस् र एमालेका मन्त्रीहरूलाई विवेचना गर्नुहोस् र विद्यमान नेपालको कानुन र संविधानलाई व्याख्या गर्दै भन्नुहोस् त, एमालेका साँच्चै देवानी प्रकृतिका कसुरमा संलग्न मात्रै हुन् र काङ्ग्रेसका चाहिँ साँच्चै फौजदारी कसुर हत्या अपराधमै संलग्न हुन्, के हो यो?
त्यो हो। ल हेर, ल हेर, बाबुआमाको क्रिया बसिरहेको मान्छेलाई मासु कोच्याइदिने फौजदारी हो कि होइन? तर हाम्रो कानुनमा बाबुआमाको क्रिया बसेकालाई मासु खुवायो भने फौजदारी अपराध हुन्छ लेखेको त छैन त। सबै नेपालीको दिमागमा एकचोटि घुसोस् त। अनि धर्मप्रसाद ढकाललाई उहाँ चाहिँ तपाईँको खुत्रुकै गिणेर मार्ने मान्छे फौजदारी गर्ने हो कि होइन? अनि के को एमाले र काङ्ग्रेस हो? यहाँ तपाईँको चाहिँ मान्छेलाई भट्टामा लगेर पोलेर मारेर सांसद हुन खोज्ने, त्यहाँ जारी दरखास्त दिन चाहिँ जनता डराएको बेलामा म आफै गएर जारी दरखास्त दर्ता गर्नुपर्छ भनेर चाहिँ सबलाई साहस दिएर अनि आएर चाहिँ जाहेरी दर्ता गराएको होइन। मेरो गाडी साडी तोडफोड गर्दै त्यो बेला
फेरि तपाईँहरू जस्तै वकिल होइन, लाम लागेर उनको बचाउमा वकालत गर्ने
गर्नेहरूले गर्छन्। हामी चाहिँ तपाईँको खाँडलाई पनि चाहिँ भित्र पठाउने हामी नै हो। श्रीमतीलाई तपाईँको चाहिँ आफैले मारेर कहाँ कहाँ लगेर पोल्दै हिँड्ने डिआइजीलाई न्यायाधीशले चित्तमा लागेको भनेर छोडिदिएपछि पनि फेरि जेलमा लिएर आउने पनि हामी नै हो।
रञ्जन
त्यस कारण तपाईँलाई
र छुट्याउन जाने पनि हामी जस्तै हो भन्नु न।
होइन, म जस्तो त हुँदैन, म त्यो पैसाको लागि गर्दिनँ। पैसा मनग्गै नआइकन मलाई चाहिँ बहस म यत्तिकै गर्दिनँ। राम्रो यहाँ अन्याय परेको छ, यहाँ न्याय गर्नुपर्छ भनेर भन्ने हो भने आफै गाडीमा तेल हालेर आफ्नै खर्च गरेर जिल्ला जिल्लामा गएर पनि बहस गरिदिएर आउँछु। तर यो व्यवसाय हो, यो चाहिँ उसको देवानी विषय छ होइन, उसको अंशका लागि लड्छ। मैले तपाईँको किन यत्रो खर्च गरेर पढेको चाहिँ सर्टिफिकेट प्राप्त गरेको त्यत्तिकै किन बहस गरिदिने? एउटा नवजवान लक्का जवान छोरा छ, बाउसँग अंश मुद्दा गरेर झगडा गरेर बसेको छ, त बाउ आएपछि त उसकै होइन कि मरोस् छिटो छिटो भनेर धुपालेर बस्नु नि त। त्यस्तोले तिमी चाहिँ पछि तिम्रो भइहाल्छ, यो अंश मुद्दा सुद्धा नगर, आफ्नो पौरख गर, पछि तिम्रो भइहाल्छ भनेर मैले मेरै साथीहरूको पनि अंश मुद्दा बाउका विरुद्ध, मेरो साथी छ वकिल स्वागत नेपाल भनेर मेरै साथीले आफ्नो बाउलाई अंश मुद्दा हाल्न आउँदाखेरि म तपाईँको यो मुद्दा सुद्धा हेर्दिनँ, जानुहोस् तपाईँ, बाउलाई अंश मुद्दा हाल्ने हो, आफ्नो गरी खानुहोस् भनेर पठाउँदा रिसाएका छन् मसँग। मैले मेरो हेरेर गर्छु कि मेरो ब्रह्मले जे भन्छ त्यो अनुसार यहाँ चाहिँ मैले लडिदिनुपर्छ निःशुल्क। यहाँ मैले भनेको भन्दा 1 रुपियाँ मात्रै फी आयो भने पनि म 5 मिनट पनि बोल्दिनँ, त्यो अनुसार गर्छु नि त।
अब फेरि संसदबाट अलिकति बालकोट, अलिकति फेरि बुढा नीलकण्ठ प्रवेश गरौँ न। केही व्यापारीहरूले विद्युत प्राधिकरणको बिल बक्यौता तिर्न अटेरी गरिरहेका थिए र नागरिकहरू भनिरहेका छन् हामीलाई चाहिँ एक दिन ढिलो हुँदा पनि पेनाल्टी लाग्ने, डबल डबल तिर्नुपर्ने, तर उनीहरूको बचाउमा तिर्नै पर्दैन भन्ने खालको आशय र संरक्षण सहितको अभिव्यक्ति संसदमा प्रधानमन्त्रीले गरिरहेका छन्। संसदको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसको बुई चढेका छन् प्रधानमन्त्री। यो सुशासनका लागि भइरहेको छ, यो दुई तिहाईको सरकार या देश भड्खालोमा हाल्नको लागि हो भनेर एकातर्फ चिन्ता गरिरहेका छन् भने अर्को भनेको इतिहासमा यो तहको शक्तिशाली सरकार हुनु भनेको इन्डिया जस्ता जो छन् नि कमजोरीमा खेल्न चाहने त्यस्ता मुलुकहरूलाई चाहिँ बसमा राखेर राष्ट्रहितमा काम गर्नको लागि पनि एउटा अनुकूल वातावरण हो भन्ने हिसाबले पनि सोचिन्छ घटनाक्रम।
यो चिन्ता चाहिँ कसले गरेको? जनताले।
आम सर्वसाधारण
किन सर्वसाधारण चिन्ता गर्नु? तिमीलाई यही ठिक छ त, तिमी आफैले भोट हालेर जिताएको होइन। चाख स्वागत नेपाल दायाँ बायाँ बोल्दैन नि। कुन जनता चिन्तित छ?
तपाईँलाई चिन्ता लागेको छैन?
मलाई मात्रै लागेको छ, जनतालाई लागेको छ?
तपाईँ जनता होइन?
म जनता हो, तर म चाहिँ जनता मात्रै होइन, म नेतृत्व हो। यो जनतालाई यही ओली ठिक छ, यही देउबा ठिक छ, यही रवि लामिछाने ठिक छ, यही प्रचण्ड ठिक छ, ब्याङ्क लुट्ने ठिक छ, सहकारी लुट्ने ठिक छ, क्रिया बसेका मान्छेलाई गएर मार्ने ठिक छ।
होइन, तपाईँलाई जनताले त यसो पनि भन्छन्, सहज नेपाललाई नेतृत्व दियो भने त यो मान्छे अलि अधिनायक 72मा जान्छ, यसले त देशै सिध्याउँछ भन्ने पनि चिन्ता व्यक्त गर्छन् नि।
एकछिन प्लिज वेट वेट वेट, होइन होइन होइन, मलाई नेतृत्व दिने हो भने यस्तो लोकतन्त्र रहँदैन, प्रष्ट हो। म कि केही पनि गर्दिनँ।
तानाशाही तन्त्र आउँछ।
तानाशाही तन्त्र भनेको जनवादी तानाशाह हुन्छ, लोकतान्त्रिक तानाशाह हुन्छ, त्यो भनेको तपाईँको चाहिँ देशभक्तिपूर्ण तानाशाही हुन्छ। र यस्तो लोकतन्त्र जसले देखि देखि विदेशीलाई नागरिकता दिन्छ, जसले देखि देखि यस्तो तपाईँको चाहिँ एमसिसीमा देश छाटिदिन्छ, जसले देखि देखि भिजामा नेपाली राष्ट्रियता बेचिदिन्छ, जसले देखि देखि तपाईँको चाहिँ सरकारी बालुवाटारको जमिन ल्याएर खानेहरू न्यायाधीश बनाउँछ, बालुवाटारको जमिन खाएर आफै मन्त्री हुन्छ, यस्तो स्वतन्त्रतामाथि तपाईँको चाहिँ अङ्कुश लाग्छ, तानाशाही हुन्छ त्यसका विरुद्ध। तानाशाही कसका विरुद्ध हुँदैन?
कुलमानले कसरी बचाउने त? ल सरकारको निर्देशनलाई थेग्दै कसरी राजस्व बचाउने राज्यको?
म आउँदैछु, म आउँदैछु। यस्तो लोकतन्त्र अब कुलमान घिसिङजीले मेरो विचारमा राजीनामा नदिएर उहाँलाई हटाइँदैछ, मलाई यस्तो लागिरहेको छ। उहाँले राजीनामा दिनुभयो भने त्यो जीवनकै सबैभन्दा ठुलो गल्ती हुनेछ, राजीनामा नदिनु होला। उहाँले नदिएपछि यो शोषक सामन्त केही विदेशी दलाल व्यापारीहरूको सरकार बनेको छ। यस्तो दलाल व्यापारीहरूको सरकारले पहिलो निर्णय के गर्यो? दलाल व्यापारीको महसुल बक्यौता नतिरे पनि हुने, त्यो नतिर्नु अपराध हो। एउटा भैँसी किनेर लिएर आएर त्यसको दुध बेचेर बच्चा बच्चीको फी तिरेर अनि भविष्यका राम्रा नागरिक बनाउला भनेर दुःख गरेर पढ्ने इच्छा बोकेका छोराछोरीलाई पढाउनका लागि मेहनत गरिरहेको एउटा दम्पति, गरिब मजदुर किसानको त्यो भैँसी भिरबाट लडेर मर्दाखेरि मिनाह दिँदैन यो सरकार। अर्बौंको तपाईँको चाहिँ व्यापारीहरूको मिनाह दिइरहेको छ। शोषक वर्ग, सामन्त वर्गको सरकार हो, दुखी गरिबको सरकार होइन। यसै भएको हुनाले यो जनतालाई यस्तै ठिक छ, तर हामी चेतना भर्ने काम गर्दैछौँ। अब तपाईँले नसोचे यही भोग्नुहोस्, होइन र?
अहिलेसम्मको दृश्यले
उपचार गर्न मिठो औषधि मात्रै हुँदैन, इन्जेक्सन पनि हुन्छ, दुखाउने तितो औषधि पनि हुन्छ।
तपाईँ जनतालाई मात्रै दोष दिन तपाईँले मिल्दैन।
म नो जनता होइन एकछिन,
तपाईँले जनतालाई कति सचेत बनाउनु भयो, तपाईँले आफ्नो व्यक्तिगत रूपमा कति प्रयास गर्नुभयो भन्ने कुराले पनि अर्थ राख्ला।
म होइन, म आउँदैछु, होइन म आउँदैछु, एकछिन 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 एकछिन, नो, म त्यता जान्न, म त्यता जान्न।
यसमा पनि तपाईँको म जवाफ लिन्छु। अब कुलमान घिसिङ एक्लैले देशको राजस्व बचाउन सक्छन् यो विद्युत प्राधिकरणको?
झापा दुईमा गएर मैले जनतालाई भनेको होइन, यो महाकाली सन्धि महाकाली बेच्ने मान्छे हो है भनेको हो कि होइन? धर्मप्रसाद ढकाललाई मार्ने यिनै हुन् है भनेर जनताले चिनाएको हो कि होइन? यसमा जनता अघि तपाईँले भनेको चिन्तित छैनन्, खुसी छन्।
तपाईँले मार्नुपर्छ भन्दै हुनुहुन्छ, मार्नुपर्छ पटक पटक भनिरहनु भएको छ।
मार्नु होइन पर्छ मृत्युदण्ड,
तपाईँकै अभिव्यक्तिलाई स्वीकार्दै केही बदमासहरूलाई मारिदिए क्रान्तिका दौरान।
अह
तपाईँले मार्नुहुन्छ र शक्तिमा पुग्दा मार्दा पनि हुन्छ भने उनीहरूले गर्दा चित्तो अपराध भयो।
हो होइन, उनीहरूले गर्दा चाहिँ होइन, म आउँदैछु, उनीहरूले मार्नु अपराध हो, तर हामीले मार्नु चाहिँ भगवान कृष्णले शिशुपालको टाउको छिनाए जस्तो हो।
उनीहरूले भूतमा गरे, तपाईँ भविष्यमा गर्ने बाटो खोजिरहनु भएको छ। तपाईँले मार्नु ठिक,
रामले रावण होइन भनेका थिएन, भनेका थिएनन्,
त्यस दिन उनीहरूले पनि त्यही भनेका थिए। देशद्रोहीहरूको हत्या थियो त्यो, दलालहरूको हत्या थियो त्यो, राष्ट्रघातीहरूको हत्या थियो त्यो, जनता माराहरूको शोषकहरूको हत्या थियो त्यो भनेका थिए।
होइन भनेका थिएनन्, भनेका थिएनन्, भनेका थिएनन्, भनेका थिएनन्, भनेका थिएनन्,
आज तपाईँले पनि त्यही भनिरहनु भएको छ।
भनेका थिएनन्। उनीहरूले के भनेका थिए भने सांसदले सरकार ढाल्ने र बनाउने होइन, विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था होइन, हामी जनता आफैले डाइरेक्ट भोट हालेर सरकारको प्रमुख छान्ने व्यवस्था ल्याउनेछौँ भनेका थिए। तर अहिले त्यसो होइन।
त्यो त कम्युनिस्टहरूले भनेका थिए, काङ्ग्रेसले त भनेको थिएन नि।
कङ्ग्रेसले झन् तपाईँको अर्को कुरा गर्यो। कङ्ग्रेस भनेको के हो? कम्युनिस्ट हुनलाई के पढ्नुपर्छ, कुन किताब पढ्नुपर्छ? अनि कङ्ग्रेस हुन एकछिन, म होइन, नो, हुँदैन हुँदैन, एकछिन एकछिन
कम्युनिस्ट हुनलाई सिधा भाषामा भनिदिनुहोस् न, नेकपा माओवादी हुनुपर्छ, नेकपा एमाले हुनुपर्छ, लगायतका नेपाल कम्युनिस्ट पार्टी जोडिएको पार्टीको सदस्य हुनुपर्छ।
एकछिन धैर्य गर्नुहोस्। कम्युनिस्ट हुनु भनेको 5 रुपियाँ 10 रुपियाँ कति तिरेर लेबी तिरेर सदस्यताको खोस्टो लिनु होइन। कम्युनिस्ट बुझ्न के बुझ्ने? केपी ओलीको भाषण बुझ्ने, हावादारी भाषण बुझेर कम्युनिस्ट हुन्छ मान्छे? केपी ओली मऱ्यो भने कसको भाषण बुझ्ने? कम्युनिस्ट हुन के पढ्ने? कुन ग्रन्थ होला नि कुनै, त्यो पढ्ने भनेको मार्क्सको the capital पढ्ने, the communist manifesto पढ्ने र स्टालिन लेनिनहरूका सङ्कलित रचनाहरू पढ्ने। यति पढ्यो भने कम्युनिस्ट भनेको के हो भन्ने बुझिन्छ। दोस्रो, कम्युनिस्टको व्यवस्थापन पढ्नलाई उसको पार्टीको विधान पढ्ने र घोषणापत्र पढ्ने, कार्यक्रम बुझ्नलाई। अब हो यस्तै काङ्ग्रेस पढ्ने र काङ्ग्रेस बुझ्नलाई के किताब छ? काङ्ग्रेस बुझ्नलाई कुनै पनि किताबै छैन।
मधेसवादी राप्रपा बुझ्न
म आउँदैछु। अब कङ्ग्रेस बुझ्नलाई एउटा सीके प्रसाईले लेख्नु भएको आजको सरल राजनीति बुझ्ने एउटा, दोस्रो बीपी कोइरालाले आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएको छ।
अन्तिम अन्तर्वार्तामा उहाँले पहिला म किन कम्युनिस्टसँग नजिक थिएँ, कम्युनिस्ट सिद्धान्त मलाई किन मन पर्थ्यो यो कुरा र विश्वभरि त्यति बेला आइरहेको प्रजातन्त्रको लहरको बीचमा उहाँले त्यसलाई छलेर अर्को एउटा सिद्धान्त एक हिसाबले प्रतिपादन गर्नुभयो, त्यो डेमोक्रेटिक सोसलिजम भन्ने प्रजातान्त्रिक समाजवाद। उहाँले प्रजातान्त्रिक समाजवादलाई कसरी व्याख्या गर्नुभयो, त्यो उहाँले जेलमा भएकै अवस्थामा बम पड्किएपछि त्यो बम पड्काउने मान्छे जो थियो उसको जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर अदालतमा सोधिएको प्रश्नको जवाफ दिँदाखेरि उहाँले बताउनु भएको छ। र जेलमा दिनुभएको जे बयान छ त्यो बयान यति पढ्यो भने बीपी बुझ्न सकिन्छ, कांग्रेस बुझ्न सकिन्छ। अब त्यो तपाईँले अघि भन्दै हुन्थ्यो कङ्ग्रेसको सिद्धान्त, एमालेको सिद्धान्त, यो सबै कुरा त्यो जसलाई थाहै छैन, पढेकै छैन होइन। अब यिनीहरूलाई सोध्यो भने के पनि पढाएको छैन, त्यस पनि कांग्रेस भएको छ सदस्य, बाउ कांग्रेस भयो, हजुरबाउ कांग्रेस भयो, अनि नातिलाई तपाईँले नै पहिला यो त फलानाको नाति कांग्रेस हो भन्नुहुन्छ, समाजले पहिल्यै ठप्पा लगाइदिन्छ, एमालेको नाति एमालेको छोरो त्यो एमाले होला भनेर भनिदिन्छ। समाजमा स्वतन्त्रता छैन, पहिल्यै समाजले तपाईँलाई ठप्पा लगाइदिन्छ तपाईँ कांग्रेस एमाले। अहिले त यहाँ मलाई थाहा नहोला, उदयपुरमा तपाईँ जुन घर गाउँको जुन हजुरबा बाउको नाति हो नि, तपाईँले होइन म त राप्रपा हो भने पनि समाजले पत्याउँदै पत्याउँदैन, तपाईँ फलानाको नाति फलानाको छोरो तपाईँ काङ्ग्रेसै हो एमाले नै हो भनेर पहिल्यै भनिदिन्छ, भन्दा पनि पो पत्याउँदैन त। 46 सालतिर त्यस्तै थियो हामी कहाँ। यसकारण तपाईँ के हो होइन, तपाईँलाई समाजले बनाइदिन्छ, ठप्पा लगाइदिन्छ, यसबाट बाहिर निकाल्नु छ नेपाली समाजलाई। यसैले मैले अहिलेसम्म भनेको के हो भने, हामीले म चुनावको बेलामा नि, चुनावको बेलामा त सिधा सिधा यो व्यवस्था मान्ने जतिले मलाई भोट नहाल्नु होला भनेको थिएँ मैले, एक्लै यसरी कसैले भोट माग्दैन, सिधा सिधा। एकजना बुढा मान्छे हुनुहुन्थ्यो, म एकदम कठोर निर्मम तर सत्य बोल्ने मान्छे हो। त्यहाँ हामी मलामी गएका थियौँ, लास जलिरहेको जुन थियो त्यो लास वैदेशिक रोजगारीबाट बाकसमा फर्किएको लास थियो। अनि मलाई त्यहाँ उम्मेदवार चुनाव नजिक आउन आँटेको थियो, अहिलेको हाम्रो एकदम युवा उम्मेदवार होइन स्वागत नेपाल भनेर एकजना बुढा मान्छेलाई मेरो चाहिँ साथीहरूले चिनाउनु भयो। अनि बाबु तपाईँको बारेमा त सुनेको पनि हो, हेरेको पनि हो, धेरैले भन्छन् पनि, जित्नु पनि हुन्छ होला जस्तो लाग्छ, तर म पहिल्यैदेखि त्यो सूर्यमै भोट हाल्दै आएको, अब यो मर्ने बेलामा के धर्म छोडौँ, म धर्म छोड्न सक्दिनँ होला, नरिसाउनु भनेर भन्नुभयो। अनि मैले विनम्रतापूर्वक के गरेँ भने, तपाईँ धर्म नछोडिकन सूर्यलाई भोट हाल्ने हो भने धेरै बुढो हुनुहुन्थ्यो कि, अर्कोचोटिको चुनावसम्म बाँच्नुहुन्छ कि बाँच्नुहुन्न मलाई थाहा छैन, हुन त मै पहिला मर्न पनि सक्छु, तर तपाईँले फेरि पनि सूर्यलाई भोट हाल्नु भने निश्चित छ तपाईँ नर्कै जानुहुन्छ।
यस्तो पनि भोट माग्ने तरिका,
मैले भनेको सुन्नुहोस्, र मैले के भने भने निश्चित छ तपाईँ नर्कै जानुहुन्छ, तपाईँको जाने अरू कहीँ ठाउँ छैन। तपाईँले अहिलेसम्म सूर्यलाई भोट हाल्दै आएको कारणले नै अगाडि जलिरहेको लास छ नि बाकसमा भरिएर आएर मरेको। नेपाली युवालाई यहीँ गरी खान वातावरण नबनाइकन विदेश बेच्ने युवा बेचुवाहरूको सरकार तपाईँले जुन बनाउन सहयोग गर्नुभयो नि, आज बिहे गरेर श्रीमती छोडेर भोलि विदेश हिँड्ने जुन नाति नातिना तयार गर्नुभयो नि तपाईँले, त्यो सूर्यलाई भोट हालेको रुखलाई भोट हालेको कारणले भएको हो र तपाईँ निश्चित नर्क जानुहुन्छ। लास अगाडि जलिरहेछ, यो लासले पनि तपाईँलाई सरापिरहेछ भनेर भनेको मैले। हेर्नु, ती बुढा मान्छे मसँग यस्तो रिसाएर फन्केर कन्काई माईमा हो है, फेरि कहाँ जानुभयो? पछि म त्यतै यताउता थिएँ, फेरि के सम्झिनु भएछ, फर्केर आएर बाबु तिमीले भनेको त मलाई ठिकै होला जस्तो लाग्यो, मैले धेरै सोचेँ, मर्ने यो लासलाई मात्रै हेरेर मैले एकछिन चाहिँ सोचेँ भनेर आएर भन्नुभयो। हेर्नु, मैले यो त्यो बेला त्यति बेलाको यो अडियो भिजुअलमा मिडियामा पनि आएको छ, मलाई धेरैले यस्तो भन्ने हो भनेर गाली गरे। त्यहाँ तपाईँको चाहिँ चारपानेमा एउटा यो कोइलाको चाहिँ डिपो छ कि, कोइलाको डिपो इन्डियाबाट लिएर आएर राख्ने, त्यो कोइलाको डिपो वरिपरिका गर्भवती महिलाको गर्भमा भएको बच्चालाई नै क्यान्सर हुन्छ, त्यस्तो खतरा हुन्छ त्यो। पहिला एमाले त्यहाँबाट
त्यो पनि सही तरिकाले व्यवस्थापन भएन।
होइन
यसको तपाईँले व्यवस्थापनको उद्दिन भएको थियो। अलिकति हामी यता आउँ न यो कुलमानतर्फ,
होइन यसमा यो यसको दर्शकहरू कन्फ्युजनमा पर्लान्। मैले भनेको के भने त्यसमा एमाले पहिला सुरुङ्गामा सारिदिन्छु भनेर भोट मागेको रहेछ, सारेनछ, तपाईँ चाहिँ यहाँ सही छाप गर्नुहोस् अनि मात्रै हामी भोट दिन्छौँ तपाईँलाई भनेर भन्दा मैले तपाईँको भोट पनि चाहिँदैन, सुरुङ्गामा सार्दिनँ पनि। सुरुङ्गा अर्कै निर्वाचन क्षेत्र हो, त्यहाँका मान्छे पनि मेरा मान्छे हुन्, मेरो निर्वाचन क्षेत्रमा मलाई भोट दिने मात्रै नेपाली होइनन्, त्यहाँ पनि त नेपाली नै मर्छ नि। तर मसँग विकल्प छ, जङ्गलमा सार्छु।
या मान्छे मर्छ
मलाई पहिला पुरा रिसाएर त्यहाँबाट चाहिँ तपाईँको भोट पनि चाहिँदैन, सार्दैन पनि भन्दा मलाई लखेट्न खोजेको थिएँ। पछि फेरि बोलाएर कुरा बुझेँ, जनताले कुरा बुझ्छन् कि सबै थोक। तर यो चाहिँ कस्तो भयो भने होइन यस्तो नेता होइन एकदम मजाले पुग्यो।
किन बुझेन तपाईँलाई भोट हाल्ने बेलामा? केही सङ्ख्या त पुगेन, हार्नु पर्यो।
त्यसको पनि कारण भन्छु, मेरो डबल खुकुरी थियो चिन्ह, सिङ्गल खुकुरी पनि अर्को चुनाव चिन्ह रहेछ, मान्छे झुकिए। सिङ्गल खुकुरी चुनाव चिन्ह सङ्घीय लोकतान्त्रिक मञ्चको, योभन्दा अघिल्लो चुनावमा 250 भोट आएको, त्योभन्दा अघिल्लोमा 230 आएको, यो पटक स्वागत नेपाल खुकुरी भन्दै हालेको 2500 भोट आएछ, मलाई 1100 चाहिएको थियो।
जित्नलाई त्यो टेक्निकल कुरा भयो, त्यो पनि कुरा भएन। तर मुख्य अर्को होइन, नो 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 नो, म एकदम प्लिज सुन्दिनँ।
अर्को एउटा खुलासा गरिदिनुहोस् न, यो स्वागत नेपाल सुन्नु, अलिकति म प्रश्न हुन चाहेँ,
म के भन्छु भने जनताले किन बुझेनन्, यो साह्रै महत्त्वपूर्ण प्रश्न छ।
भनिदिनुहोस्।
यसैले यो बुझाउनु जरुरी छ। जनताले नबुझेको चाहिँ नेताले नै गर्दा हो, खराब नेताले। किनभने जनतालाई सत्य कुरो नबुझाइदिएर जसो गर्दा उनीहरूलाई चाहिँ तपाईँको भोट दिनलाई इन्ड्युस गर्न सकिन्छ, त्यही कुरो भन्दै तपाईँले भनेको कुरा खराब हो नि, यस्तो नमाग्नुहोस् भनेर नेताले भनेन। अघि मैले भने जस्तो अर्कै वडाका मान्छे चाहिँ मार्ने गरिकन त्यो कोइलाको डिपो सारिदिन्छु भनौँ के नेताले भोट पाउनका लागि, यो खराब हो, तपाईँ खराब गर्दै हुनुहुन्छ। नेता भनेको नि संसदमा नजाओस्, एक भोटै नपाओस्, नेता भनेर आफूलाई सोचिसक्यो, मैले मलाई नेता ठान्छु। त्यसकारण मैले सबै नागरिकहरूलाई छोराछोरी ठान्नुपर्छ, सन्तान ठान्नुपर्छ। र सन्तानले चाहिँ म स्कुल जान्न नि बाबा, एकदम खुसी हुन्छु, आज दिनभरि नाच्छु गाउँछु भन्यो भने ऊ खुसी त हुन्छ नि। त्यसलाई मानिदियो भने त बाउ बडा रमाइलो बाउ हुन्छ होइन। तर त्यसो होइन, फकाएर पठाउने, फकाएर पठाउँदाखेरि मानेन भने अलि लोभ दिएर पठाउने, चक्लेट दिन्छु भनेर, त्यो गर्दा पनि मानेन भने लबटो लाएर पठाउने चाहिँ अभिभावक हुन्छ के। नेतृत्व भनेको जहिले पनि अब बहुमत मानेर बाउ हुन्छ त, बहुमत मान्दैन नेताले। म बहुमत मान्दिनँ, सत्य के हो त्यो मान्छु।
अब सर हामी फेरि कुलमानतर्फ आउन। कुलमानको विकल्प के त? प्रधानमन्त्रीले ठाडो निर्देशन दिएर ती व्यापारीहरूसँगबाट उठाउनु पर्ने बक्यौता नलिने, उनीहरूलाई दिनुपर्ने सुविधाहरू सबै दिने, कानुनलाई तत्काल निष्क्रिय बनाएर राख्ने भन्ने आदेश गरेका छन्। संसदमा 2/3 बहुमत छ, नेपाली कांग्रेस साथमा छ। अब कुलमानको विकल्प के छ? राज्यको रासो पनि जोगाउनु,
कुलमानज्यूले उनीहरूले भनेको, कुलमानज्यूले अब उनीहरूले भनेको नमान्ने, कानुनले जे भनेको छ त्यो मात्रै गर्छु, तिम्रो कानुन संसदबाट पास गरेर लिएर आऊ भन्ने एक नम्बर। कानुनले जे भन्छ त्यो अहिले राणाशाही हो, प्रधानमन्त्रीले मुखले जे भन्थ्यो त्यही कानुन, यस्तो हुँदैन। उहाँलाई सहयोग गर्नुपर्छ कानुन बमोजिम भने हामी तयार छौँ, अदालत जानुपर्छ हामी तयार छौँ, निःशुल्क रूपमा तयार छौँ, तर उहाँले त्यो मान्नुहुन्न। एक दोस्रो कुरा, नमानिसकेपछि उहाँलाई हटाइनेछ, यो निश्चित हो। हटाइयो भने हाम्रो चाहिँ कुलमान घिसिङज्यूले राजनीतिक सङ्गठनको घोषणा गर्नुपर्छ, हामी त्यसको साधारण सदस्य बनेर उहाँको नेतृत्वमा आउने 84मा चाहिँ साँच्चै विधिको शासन चलाउने गरिकन सङ्गठन निर्माण गरेर अगाडि बढ्नुपर्छ। यिनैलाई चुनौती दिएर अर्को राजनीतिक सङ्गठन स्थापना गर्नुपर्छ, उहाँसँग अर्को विकल्प छैन।
उहाँले त मन्त्री परिषद या तालुक मन्त्रालयबाट निर्देशनात्मक पत्र आयो भने चाहिँ गर्न सक्छु, तर ठाडो आदेश फरमानबाट गर्दिन भन्ने कुरा आएको छ नि। र उनले लाइन जोडिसकियो लाइन,
मेरो त्योभन्दा माथिको कुरा छ। निर्देशन सिर्देशन पनि होइन। निर्देशन आउँदाखेरि उहाँलाई टाउकोमा पर्दैन। यहाँ त मन्त्रीहरूले गर्ने के हो भने निर्देशन चाहिँ दिने, अनि त्यसपछि त्यो कार्यान्वयन गर्नेलाई जेल पठाइदिने। यही भएको होइन बाल यो ललिता निवासको काण्डमा मन्त्री परिषदको निर्णय छ त
कुलमानलाई जेल पठाउने यो रणनीतिक तिक्रम थियो यो।
100% 100% गोइङ टु बी ह्यापन्ड, त्यही हुन गइरहेछ।
अब त्यो पत्र मार्फतबाट उनले जुन कार्यान्वयन गरे भन्ठानौँ न, अहिले लाइन जोडिएको छ।
होइन, अदालत हेर्नुहोस् न, अदालतले के भन्यो, गलत निर्णय गर्ने उहाँ मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई छोडिदियो, दीप बस्नेतज्यूलाई लगेर न भौतिक योजना मन्त्रालयको कर्मचारी न केही त्यहाँको भौतिक योजना मन्त्रालयको चाहिँ सचिव मात्रै भएको मान्छेलाई भूमि सुधारको भनेर लगेर चाहिँ सजाय दिलायो।
सर तपाईँ दिने पछि तपाईँको जागिर बचाइदिने एउटा निकाय छ नि अदालत, होइन?
व्यक्तिको कुरा गरेर
त्यही अदालतले बचाइदिइरहेको छ, गुजारा उसैले चलाइदिन्छ होइन?
मेरो जागिरै छैन नि, होइन चलाइँदैन, कहाँ हुँदैन,
अदालत हुन्थेन भने त खाना पनि पाउनुहुन्थेन है।
होइन मेरो अरू काम छ त, कम्पनीहरू छ, थाहा होला यहाँलाई।
मैले तपाईँको विषयगत तपाईँले जुन अभ्यास गर्दै आउनुभएको छ त्यससँग जोडेर मैले यहाँलाई जिज्ञासा राख्न चाहेँ।
होइन यो अनि होइन यो कानुन का म वकिल भएको त पछाडि मात्रै हो, त्योभन्दा अगाडि म लास थिएँ र मरिरहेको थिएँ र के गरेर खाँदै थिएँ।
अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँले मरेको थिएँ, अघिल्लो स्वार्थ नेपाल मर्यो, पत्रकार स्वार्थ नेपाल मर्यो, लेक्चरर स्वार्थ नेपाल मर्यो, फलानु स्वार्थ नेपाल पनि मर्यो, चिलानो पनि मर्यो, अहिले वकिल स्वार्थ नेपाल छ, भोलि सांसद या मन्त्री स्वार्थ नेपाल जन्मिन सक्छ या प्रधानमन्त्री राष्ट्रपति भन्ने पनि तपाईँले अभिव्यक्ति दिनुभएको थियो।
ईश्वर बल्लभज्यूले लेख्नु भएको गीत हजार सपनाहरूको माया लागेर आउँछ। त्यो सपनामा मान्छे एउटा केही केही भइरहेको हुन्छ, कल्पनामा आफ्नो एउटा चाहिँ व्यक्तित्व निर्माण गरिरहेको हुन्छ। हो, त्यो व्यक्तित्वमा ऊ सधैँ हुँदैन। जस्तो अहिले तपाईँले टेन्स प्रयोग गर्दा नि इङ्ग्लिसमा पनि नेपालीमा पनि, जस्तो I have been eating rice for 10 years भनेर भन्नुभयो भने म 10 वर्षदेखि भात खाइरहेको छु, 10 वर्ष अगाडि नखानु भएको हुनसक्छ, 10 वर्ष अगाडिदेखि भात खाइरहेको छु भन्नु भने त्यो भनेकै बेला भात नखाइरहेको हुनसक्छ कि नुहाउँदै गरेको बेला स्विमिङ पुलमा अर्को साथीसँग कुरा गर्दै स्विम गर्दै गरेको बेला पनि I have been using this medicine for 10 years भन्न सक्छ। म 10 वर्षदेखि यो औषधि प्रयोग गरिरहेको छु भन्न सक्छ, तर ऊ स्विमिङ गरिरहेको हुन्छ। वाक्यको गठन कालको सङ्गतिका आधारमा गरिन्छ। यो भएको त्यो चाहिँ साहित्य भयो। तर मैले भनेको के भने वास्तवमा मेरो हातमुख जोडिदिने, मलाई खान सक्ने बनाउने कुरा चाहिँ सरस्वती नै हो, मेरो साहित्य नै हो। म सबैको जस चाहिँ साहित्यलाई दिन्छु।
अब फेरि मैले यो विषय जोड्न कहाँ चाहेको थिएँ भनेदेखि अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले संवैधानिक अङ्गका अधिकारीहरू पदाधिकारीहरू चाहिँ असंवैधानिक तवरले नियुक्ति गरेका थिए कथित अध्यादेश मार्फत, र त्यसका सम्बन्धमा संवैधानिक प्रश्न उठिसके पछाडि विषय अदालत प्रवेश गर्यो। आजसम्म पनि त्यो अदालत ती फाइलहरू हेर्न तयार छैन। फेरि प्रधानमन्त्री केपी शर्मा ओली हुँदासम्म पनि ती मुद्दाहरू जस्ताको तस्तै उही हविगतमा छ। अहिले त फेरि केपी शर्मा ओलीको नियुक्ति नै असंवैधानिक भन्ने तहमा फेरि अर्को थपिएको छ।
सही हो।
तपाईँलाई यो रोजगारी दिने त्यो अदालत तपाईँले धेरै सम्मान गर्नुपर्छ, हाम्रो पनि न्यायको धरोहर हो नि।
होइन, रोजगारी मलाई अदालतले दिएको होइन है, रोजगारी मलाई मेरा पक्षहरूले बरु दिएको हो होइन। कानुनका पक्षहरू अदालत नगइकन पनि, खास गरिकन कर्पोरेट लयरहरू अदालत नपुगिकनै कसको कम्पनी कहाँ तपाईँको दर्ता गरिदिने, त्यसका चाहिँ कम्पनीको सेटअप कसरी गरिदिने। म त इन्टरनेसनल ट्रेड लको पनि विद्यार्थी हो। यो तपाईँको चाहिँ संसारकै सबभन्दा महँगो औषधि लोटसल्लाको पातको झोलबाट बन्ने क्यान्सर विरुद्धको औषधि, उहाँहरूको पनि लामो समयदेखि तपाईँको लिगल कन्सल्टेन्ट, त्यो कहाँ मुद्दा अदालत पुगेको छ र छैन नि। त्यसमा कानुनले हेर्ने धेरै विषयहरू छन्। एउटा म अदालतलाई रोजगारीको विषय बनाउँदिनँ कदापि, होइन, त्रुटि पनि होइन, त्यो एउटा चाहिँ पक्षबाट समाजमा देखिएको नै चाहिँ बुझाइ हो नि त, त्यो बुझाइ यहाँले राखिदिनु भएको हो, त्रुटि होइन, समाजको बुझाइ त्यही छ, त्यो पनि छन् एक खालको, त्यो पनि सही हो यहाँले भन्नुभएको।
मेरो भाषागत त्रुटि मैले स्वीकारेँ। अब विषय केन्द्रित हुन। अब केपी शर्मा ओलीले अघिल्लो प्रधानमन्त्री कालमा गरेका असंवैधानिक कदमहरूको सम्बन्धमा अदालतले आजसम्म फैसला गरी नरहँदाखेरि उनको पुनः अर्को पटकको नियुक्तिको सम्बन्धमा पनि त्यही अदालतमा मुद्दा प्रवेश गरेको छ।
हो,
यसबारेमा विवेचना गर्नुहोस् न।
अघि यहाँले भन्नुभएको सही हो। अदालतमा न्यायाधीशहरू दलहरूका कोटाबाट नियुक्त हुने गरेका नै छन्। अदालत अझै पनि स्वतन्त्र निष्पक्ष छैन। त्यो किन छैन मैले भनेको भने कसैप्रति तपाईँको कुनै इबी साध्नलाई होइन,
होइन, अदालतका सबै न्यायाधीश एमालेका हुन्। केपी ओलीका विरुद्ध दर्ता भएका सबै मुद्दाहरू चाहिँ तामेलीमा या त्यो थन्काएर राखिदिने,
होइन। अहिले 2/3 छ, कसैले तपाईँको महाभियोग ल्याउने बित्तिकै पास भइहाल्छ अनि न्यायाधीश पदै फुस्किन्छ अनि गर्दैन नि त।
यो हो चाहिँ के हो यो अदालतको?
हो चाहिँ ओके, ल अब हो चाहिँ के भने हामीले स्वतन्त्र निष्पक्ष अदालत खोज्ने हो भने के गर्नुपर्छ भन्ने सोचौँ न एकछिन, एकछिन त्यो सोचौँ न होइन।
यो प्रेम कुमार राई केपी शर्मा ओलीले नियुक्ति गरेका असंवैधानिक तवरले भनेर भनिएका व्यक्ति अदालतले फैसला नगरिकन उनको त्यो कार्यकालै सिद्धिन लागिसक्यो। त्यस्ता सबै छन्।
भ्रष्टाचारी तपाईँको चाहिँ यो भुटानी शरणार्थी काण्डमा चाहिँ अपराधी भन्ने कुरो त एक हिसाबले स्थापितै छ नि। मैले अदालतमा बहसै गरेँ होइन, प्रमुख निर्वाचन आयुक्तलाई चाहिँ हत्कडी लाउनुपर्छ, तत्काल यो इजलासमा उपस्थित गराइयोस् भनेर बहस गर्ने मान्छे मै हो त।
अनि उनको नियुक्ति असंवैधानिक भनेर प्रश्न उठाइयो। उनी चाहिँ विधिवत रूपमा रिटायर हुँदासम्म पनि फैसला गरिँदैन। उनी रिटायर भइसके पछाडिको फैसलाको अर्थ के?
अब आउँदैछु। रिटायर भइसकेपछिको फैसलाको जस्टिस डिलेड जस्टिस डिनाइड भन्ने एउटा सिद्धान्त छ। ढिलो न्याय दिनु न्याय नदिनु हो, न्याय दिन अस्वीकार गर्नु हो एउटा। अर्को कस्तो भयो भने चाहिँ अदालत निष्पक्ष हुन्छ होला त? राम्रोसँग स्वागत नेपालले भन्यो, त्यसो भएको हुनाले यसको विरोध गरौँ न भन्यो भने बेग्लै हो।
अनि तपाईँले भन्नुहुन्छ कानुनै प्रष्ट रूपमा बजेट चाहिँ निश्चित गर्नुपर्छ न्यायिक निकायलाई दिने र उसले विनय अनुनय गर्नु परेन बजेटका लागि, रकमका लागि, पैसाका लागि, सुविधाका लागि भन्ने कुरा तपाईँको रह्यो। अब
एउटा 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 यो अहिले भन्नुभएको बजेट बन्दाखेरि जति अङ्कको बजेट बन्छ त्यसको यति प्रतिशत न्यायपालिकालाई भनेर छुट्याउने व्यवस्था भएको देशमा अदालत स्वतन्त्र निष्पक्ष हुन्छ ताकि
होइन, अहिले चाहिँ कसरी बनाउने?
हो। आज फेरि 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 आउँदैछु।
आज भोलि नै देखिहालियोस् परिणाम।
अब अर्को त्यसपछि संसदीय सुनवाई भन्ने जुन छ यसलाई खारेज गरिदिने। दोस्रो कुरा, यो खालको जिल्ला अदालतदेखि उच्च अदालतदेखिका न्यायाधीशहरू, सर्वोच्चका पनि तपाईँको चाहिँ कनिष्ठतम न्यायाधीशहरू नै प्रधान न्यायाधीश हुने गरिकन क्रमशः जाने, गडबडी गर्यो भने महाभियोग लगाएर हटाउने, उनीहरूलाई रेगुलर कोर्टमै पनि मुद्दा चलाउने, उम्मेदवार बहिष्कार गरिदिने, राइट टु रिजेक्ट हो, यो हुनुपर्छ भनेर हामीले गर्दै आएका छौँ। त अघि अदालतले चाहिँ तपाईँलाई रोजीरोटी दिन्छ भन्नुहुन्थ्यो, मेरो त अदालतमा खर्चै धेरै धेरै भइरहेछ। त्यो मुद्दा एउटा दर्ता गर्दा निर्वाचन इत्यादिसँग सम्बन्धित हो भने 15,000 लिन्छ, अर्को खालको मुद्दा भयो भने रिट भयो भने 10,000 लिन्छ। साधारण खालको तपाईँको एउटा उत्प्रेषण संवैधानिक उसमा इजलासमा लानु पऱ्यो भने दर्ता गरेकै 5,000 लिन्छ। गरेको गरेछु, उल्टो मेरो गोजीको खर्च भइरहेछ होइन।
अब अलिकति म फेरि कार्यपालिकातर्फ आएँ, अझ भनौँ व्यवस्थापिका र कार्यपालिका नेपाली परिवेशमा भन्दा एउटै हो।
तर
अहिले बेचन झा उनलाई छोड्नको लागि सरकार अन्तिम तयारीमा छ भन्ने कुरा जोडिएको छ।
असफल, हिजोदेखि असफल भइसक्यो
उनको रिहाई बिना आरजु राणाको यो सहज अवतरण असम्भव छ, अर्थात् मन्त्री पदै जोगिन सक्दैन कि प्रश्न उठ्छ कि त्यो स्वार्थ एउटा कानुनी भाषामा
होइन, हिजोदेखि असफल भइसक्यो। म सामान्य सर्वोच्च अदालतमा गएको थिएँ, हाम्रो टेकप्रसाद ढुङ्गाना श्रीमानकोमा थियो। अदालतले यसपूर्व उहाँलाई थुनामा राख्ने गरिकन आदेश गरेकोमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर उहाँको तर्फबाट चाहिँ सर्वोच्च गएकोमा सर्वोच्चले दरपीठ गरिदियो। दरपीठ चाहिँ बेचन झाको कानुन व्यवसायीहरू, अनि सामान्य सर्वोच्च अदालतले चाहिँ फेरि यो दरपीठ गरेको चाहिँ रितपूर्वकै छ भनेर दरपीठलाई नै सदर चाहिँ भइसकेको स्थिति छ।
को गएको थियो?
त्यो भएको हुनाले सरकारले त्यो गर्न खोजेको असफल प्रयत्न चाहिँ तुहिएको छ,
तुइयो।
तुहियो त्यो।
आरजुको मन्त्री पद कति सुरक्षित छ? त्यो स्वार्थ जोडिएको हिसाबले एउटा स्वार्थको द्वन्द्व कि के भन्ने एउटा कानुनी भाषा छ नि।
मन्त्री परिषद होइन, आफै असुरक्षित छ भनेर सही गर्नुभएको छ त। बिचमा फेरि यो सरकार ढालेर देउवालाई प्रधानमन्त्री बनाउने छौँ भनेर सही गरेको छ त।
श्रीमान प्रधानमन्त्री भएपछि श्रीमतीको पद धरापमा पर्छ र?
आधा समय ओलीले गर्ने, आधा समय देउवाले गर्ने भनेर सही गरेको छ होइन। भनेको सरकार पुरा समय नटिकाउने भनेको हो कि होइन?
अनि यत्रो लोकमा प्रश्न उठेको व्यक्ति त्यो बन्न मिल्दैन परराष्ट्र मन्त्री जस्तो, यो त अति संवेदनशील मन्त्रालय हो भन्ने प्रश्न यो जनलोकमा जुन छ त्यसले गर्दाखेरि उनलाई पदमा रहन नैतिक हैसियत छैन।
होइन, यिनीहरूलाई
रवि लामिछानेको सम्बन्धमा अदालतले जे प्रश्न उठायो उनका सम्बन्धमा पनि उठ्नुपर्छ, यो स्वार्थ नेपालकै मुखबाट जाओस् भन्ने पनि जनताको छ नि अभिमत।
होइन यिनीहरूलाई परराष्ट्र मन्त्रालय के गर्न चाहिएको? परराष्ट्र मन्त्रालय के गर्न चाहिएको? विदेशीलाई जिम्मा लाउन होइन, देश विदेशीका लागि बाटो सजिलो बनाइदिन होइन। जनतालाई चाहिएको छ यो परराष्ट्र मन्त्रालय? जनतालाई कुन मन्त्रालय चाहिएको छ? जनतालाई कृषि मन्त्रालय चाहिएको छ। मेरा छोराछोरी कहिले तपाईँको निःशुल्क पढ्न पाउँछ? शिक्षा कसरी धनीका लागि बेग्लै, गरिबका लागि बेग्लै भयो? मलाई चाहिएको छ विज्ञान प्रविधि मन्त्रालय। प्लेन तपाईँको दुर्घटना भएको आधी घन्टासम्म दमकल पुग्दैन, त्यही नजिकै परतिरको कान्लामा। विज्ञान प्रविधि मन्त्रालय चाहिएको छ। एक स्विच दबाउँदा परबाट तपाईँको पानीमा प्लेनलाई डुबाइदिन सक्ने विश्वभरि तपाईँको एयरपोर्टमा प्रविधि आइसक्यो होइन। देशलाई किसानका लागि सबभन्दा वरीयता क्रममा सबभन्दा माथि त कृषि मन्त्री हुनुपर्थ्यो, परराष्ट्र प्रधानमन्त्री यस्तो होइन, होइन र? अनि इज्जत चाहिँ कसको छ? कृषि मन्त्रीको। कृषि मन्त्री हुन मान्दैन नेता, उसलाई लठेतहरूको मन्त्री बन्नुपर्छ, गुन्डाको मन्त्री। गृहमन्त्री बनेपछि इज्जत बढ्छ, मालदार। गृहमन्त्रीले सुरक्षा दिएर तपाईँ बाँचिरहनु भएको छ? यस्तो होइन। कसैले नमारिदिएकोले मात्रै तपाईँ बाँचिरहनु भएको छ, गृहमन्त्रीले सुरक्षा दिएर होइन। म बाटोमा जाँदै गर्दा मारिदिन सक्छ एउटाले, यहाँ कुनै गृहमन्त्रीको सुरक्षा होइन। मलाई भगवान्ले चाहिँ तिमी यो घडी, यो पला, यो मितिमा, यो अवस्थामा यहाँनिर मर्नु भनेर लेखिदिएको छ। त्योभन्दा अगाडि फेरि मलाई अमेरिकाको सबै सेना आए पनि मार्न सक्छ, त्यो दिनसम्म म बाँच्छु बाँच्छु।
अब हामी अन्तिममा छौँ। प्रष्ट वक्ता, निडर व्यक्तित्व, स्वागत नेपाललाई एउटा प्रश्न मैले सिधा जवाफ लिन चाहेँ। दरबार हत्याकाण्ड ताका इन्डियाका राजदूत रहेका जो काठमाडौँमा थिए केबी राजनको एउटा अभिव्यक्ति सार्वजनिक भएको छ। उनले के भनेका छन् भनेदेखि महाकाली सन्धि लगायतका जो जो सन्धि गरियो त्यो सन्धि गर्नको लागि राजनीतिक दल राप्रपा, कांग्रेस, एमाले र सद्भावना त्यस बेलाका दरबार राजा वीरेन्द्रको थियो। यी दुईटै खम्बालाई हामीले बराबरी लोभ, लालच, डर, धम्की, विश्वास सम्पूर्णमा लिएका थियौँ र हामीले तमाम सन्धिहरू हाम्रो पक्षमा गराउन सफल भयौँ भनेर उनले भनेका छन्।
2017 साल पुस 1 गते महेन्द्रले दलहरूलाई प्रतिबन्ध लगाएर पञ्चायती व्यवस्था सुरु गर्दा महेन्द्रको समर्थनमा सबभन्दा पहिला विज्ञप्ति जारी गर्ने को? चाइना। अनि अस्ति फेरि ज्ञानेन्द्रले दलहरूलाई प्रतिबन्ध लगाएर आफ्नो हुकुमी शासन सुरु गर्दाखेरि सबभन्दा पहिला समर्थन जनाउने देश कुन? पाकिस्तान। 17 सालमा चाइना थियो सबभन्दा पहिला समर्थन जनाउने, पछि आएर तपाईँको चाहिँ 59 सालमा पाकिस्तान थियो। चाइना र पाकिस्तान जहिले पनि नेपालको राज संस्था निरन्तर रहोस् भन्ने नै चाहन्थे र नेपालमा तथाकथित राष्ट्रवाद भनेको एन्टी इन्डियन सेन्टिमेन्ट छ। हामी इन्डियाको विरोधी हुने बित्तिकै बडा राष्ट्रवादी जस्तो गर्छौँ, त्यसो होइन। इन्डियाको भक्त हुने त झन् तपाईँको लम्पसारवादी नै भइहाल्यो। आफ्नो देशको माया गर्ने मात्रै देशभक्त हुन्छ, इन्डियाको विरोध गर्ने होइन। आफ्नो देशको माया गर्ने मात्रै देशभक्त हुन्छ, चाइनाको विरोध गर्ने होइन। आफ्नो देशलाई कतिको माया गर्नुहुन्छ, देशका लागि कति तपाईँको चाहिँ असल नीतिहरूका बारेमा सोच्नुहुन्छ, त्यो चाहिँ देशभक्ति हो कि। एन्टी इन्डियन सेन्टिमेन्ट भनेको नेप्लिज नेसनलिजम होइन। तर हामीलाई के गरियो भने देशभक्तहरू चाहिँ अलि बढी चीन र पाकिस्तानको समर्थन गर्छन्, इन्डियाको विरोध गर्छन् भन्ने त्यो ह्याङओभर चाहिँ तथाकथित कम्युनिस्टहरूले हालिदिएका छन्। त्यसो होइन। इन्डियाले जहिले पनि के चाहन्छ भने चाइना र पाकिस्तानसँग नेपालको नराम्रो होस् भन्ने चाहन्छ। को हो केबी राजन?
केही होइन,
उसले पनि हो कि मैले पनि? त्यो केबी राजनको भन्दा त राम्रो राम्रो लेख त मैले लेखाएको छु त। यत्रो डाक्टर जय एकछिन होइन, मतलब मैले भनेको नेपालीले लेखेको बारेमा कुरा होइन, डाक्टर जयराज आचार्यले लेखेको बारेमा चर्चा गरौँ, डाक्टर भेखबहादुर थापाले लेखेको बारेमा चर्चा गरौँ।
यसको अर्थ तपाईँलाई नजरअन्दाज गरिएको होइन। मैले होइन, यो दरबार हत्याकाण्डसँग सम्बन्धित एउटा विषय, अर्को एउटा विषय आएको छ,
अनि कहाँ त्यो हावादारी दुई कौडीका इन्डियनहरूले के लेख लेखे, के अन्तर्वार्ता दिए, हामीलाई छु मतलब
एउटा विवेचना गरिदिनुहोस् न। त्यो समय प्रचण्ड र इन्डियन के अरे प्रचण्डलाई के अरे पाकिस्तानी खुफिया निकायका अधिकारीले भेटको लागि प्रस्ताव गरेका थिए, प्रचण्डले ठाडै अस्वीकार गरिदिए भनेर उनले खुसी व्यक्त गरेका छन्। यो तपाईँलाई मैले भन्न खोजेको यो दरबार हत्याकाण्डसँग सम्बन्धित घटनासँग जोड्दै यो अभिव्यक्ति आएको हुनाले आइएसआईले प्रचण्डलाई भेट्न प्रस्ताव गर्छ, त्यो विद्रोहमा भएको शक्ति उसले अन्तर्राष्ट्रिय सहयोगको लागि पनि अपेक्षा गर्थ्यो होला भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा, अनि उनले अस्वीकार गरे भन्ने आधार केही देखिन्छ प्रचण्डले?
होइन। दरबार हत्याकाण्डको सवालमा धेर खाएर मर्नेहरू मरिरहन्, संसारमा आएको नयाँ रक्सी जुन पनि हप्तै पछि चाख्नै पर्ने, संसारमा आएको नयाँ हतियार टेस्ट गरिहाल्नुपर्ने, चलाउनै पर्ने, धेर खाएर मर्नेहरूको म हिसाब किताब गर्दिनँ। म खान नपाएर मर्ने गरिब किसान मजदुरहरूको बारेमा हिसाब होइन, फेरि आउँदैछ होइन।
ती मार्नेहरूको दण्डको लागि वकालत गर्नुहुन्न, मार्नेहरूलाई दण्ड दिनको लागि?
आफ्नै नेतालाई मारेर दासढुङ्गामा खसाइदिएर आफू प्रधानमन्त्री, पार्टी अध्यक्ष हुने, राष्ट्रपति हुन चाहने मान्छेहरूको बारेमा म हिसाब गर्दिनँ। उनीहरूलाई मतलब छैन, म हिसाब गरौँ। म के को हिसाब गर्छु? स्कुल त्यो तारमा झुन्डिएर खोला तर्दै पारी जाँदाखेरि झरेर मर्ने नानीहरू कति पीडामा छन्, त्यो हिसाब गरौँ न। म शोषक सामन्त मरेकोमा चिन्तित हुने मान्छे होइन।
किम जोङ उनको कहीँ कतै त्यो स्वभाव तपाईँमा देखिन्छ है,
म होइन, म आध्यात्मिक छु नि त।
क्रूर पनि हुनुहुन्छ जस्तो लाग्छ।
करुणाको सागर भगवान कृष्ण अत्यन्त क्रूर हुनुहुन्थ्यो, उहाँ निर्मम हुनुहुन्थ्यो र
र वर्तमान नेपालको त्यो स्वागत नेपाल हो।
नै उहाँले हजुरबुवा भए पनि छातीमा धनुबाण दाग भनेर भने हो। इङ्ग्लिसमा एउटा भनाइ छ, one can't be kind only to be cruel. कोही मान्छे कठोर नभइकन करुण हुन सक्दैन। एट the same time भगवान श्रीकृष्ण एकैचोटि करुणको सागर पनि हो, करुणाको सागर पनि हो, एकैचोटि उहाँ कठोर र निर्दयी पनि हो। मलाई व्यक्तिगत रूपमा भन्यो भने म एकदमै निर्मम र कठोर मान्छे हो देशका लागि, यसैले म यस्तो हिसाब किताब गर्नेवाला छैन।
अब म सर मैले तपाईँलाई फेरि विनम्रतापूर्वक एउटा अनुमति माग्दै प्रश्न गर्न म बाध्य भएँ।
अब देश अगाडि बढाउनु पर्छ के।
दरबार हत्याकाण्ड 2058 साल जेठ 19 गते हुन्छ र त्यो राजदरबार उत्तराधिकारी भनौँ या राजा हुने योग्यता पुगेका व्यक्तिहरूको सम्बन्धमा विरोधीहरूले कहीँ कतै महेन्द्रका अर्का पनि छोरा थिए रविन्द्र, जो शाहवंश परम्परा अनुसार विवाह नगरिकन एकजना बलात्कृत महिलाबाट जन्मिएका थिए भन्ने हिसाबले जो चर्चा गरिन्छ, जो उनी वीरेन्द्रभन्दा जेठा थिए, यसकारण विरोधीहरूले राजा हुन योग्य त फलानु छ, ऊ दरबारभन्दा बाहिर छ भनेर धम्काइरहेको हुनाले दरबार उनी प्रति सशङ्कित थियो र उनको 57 सालमा मृत्यु भएको देखिन्छ। त्यसो हुँदाखेरि उनको पनि कहीँ कतै श्रृङ्खलाबद्ध रूपमा हत्या गरिएको थियो कि र उनको हत्या पछाडि वीरेन्द्र अनि त्यस पछाडि मात्रै ज्ञानेन्द्रमा सत्ता आउनुको यो श्रृङ्खला रहस्यमय छ, केही न केही त रहस्य छ भनिन्छ। तपाईँ पत्रकारिता क्षेत्रमा रहनु भएको हुनाले निर्भीकतापूर्वक बोल्ने आँट गर्नुहुन्छ र त्यो इमान्दारिता तपाईँमा छ। सत्य लुकाएर झुटो बोल्ने तपाईँमा त्यो नैतिकता छैन, किनभने तपाईँ आध्यात्मिक पनि हो, नत्र तपाईँ नर्क जानुहुन्छ। जसरी तपाईँले निर्वाचन क्षेत्रमा एकजना वृद्ध बुवालाई भन्नुभएको थियो, कृपया यसमा विवेचना गरिदिनुहोस् त।
मलाई जतिसुकै गाली गरे पनि, जतिसुकै ताली दिए पनि मेरो योग्यता नभएको, मलाई जानकारी नभएको विषय म कहिल्यै पनि बोल्दिनँ। यो बारेमा मलाई पटक्कै जानकारी छैन, म यसका बारेमा बोल्न योग्य छैन।
तपाईँ नर्क त जानुहुन्न यो जवाफले?
होइन, मैले थाहा पाएर नबोलेको भए म जान्थेँ। त्यसकारण भगवान कृष्ण आफूले आफूलाई प्रशंसा गर्नु हुँदैन। भगवान कृष्णले एकचोटि अर्जुनलाई नै एकदम साह्रै धेरै अर्जुनले चाहिँ भन्नुभयो कि कृष्णलाई, होइन सबै थोक मै हो, सबै थोक मै हो भनेर भन्ने, अनि हामीले गरेको गल्तीको सजाय तपाईँले नै भोग्नु नि त, तपाईँले गराएको रहेछ नि त हामीलाई भनेर भन्दै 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 जाँदाखेरि बिस्तारै अर्जुन चाहिँ बढी अनौपचारिक हुन्छन् कि भगवान कृष्ण हो भन्ने होइन, त्यो बुझिसकेर पनि उनले चाहिँ अलि तल्लो स्तरको शब्दहरू चाहिँ अनादरार्थी तृतीय पुरुष शब्द प्रयोग गर्नुभयो उहाँले। अनि पछि फेरि महसुस गर्नुहुन्छ अर्जुनले, मलाई सजाय बक्स्योस् प्रभु, म सजायको लायक छु, मलाई सजाय दिनुहोस्, मैले ठुलो गल्ती गरेँ भनेर अर्जुनले आफैले आफ्ना विरुद्ध दण्ड सजाय माग गर्नुहुन्छ। अनि कृष्णले दिएको सजाय के हो थाहा छ? सजाय उहाँले के दिनु भने, तिमीलाई संसारको कस्तो सजाय दियो भन्दा संसारको सबभन्दा ठुलो सजाय, संसारकै सबभन्दा ठुलो सजाय कृष्णले दिएको त्यो के रहेछ भने, तिमी मेरो अगाडि उभिएर आफ्नो प्रशंसा आफै गर, संसारको सबभन्दा ठुलो सजाय नै त्यही हो।
यसर्थ मैले तपाईँसँगको अन्तर्वार्तामा हरेक पटक आलोचना गर्नु त मेरो धर्म रहेछ नि, होइन?
हो, एकदम धर्म हो, राम्रो धर्म हो, राम्रो कुरा हो। मैले अघि नै यहाँले भन्दाखेरि त्यो त्रुटि सच्याउँछु भन्दा पनि त्रुटि होइन, तपाईँको धर्म हो त्यो त। पब्लिकको प्रश्न तपाईँले भनिदिनु भयो, भन्नु भएन भने तपाईँ अधर्ममा हुनुहुन्छ। त्यस कारण तपाईँले धर्म निर्वाह गर्नुभएको छ, तपाईँले त्रुटि सच्याउँछु भन्नै पर्दैन, यो त जनमानसमा रहेको प्रश्न नै तपाईँले भन्नुभएको। वा मलाई गाली आयो भन्दैमा म निराश हुनेवाला छैन, मलाई एकदम ताली आयो भन्दैमा जे सोधे पनि म जान्ने भएर बोलिहाल्दिनँ, म अयोग्य छु त्यसका लागि।
हस्, तपाईँको योग्यताको अन्तिम परीक्षा लिएर आजको अन्तर्वार्ता अन्त्य गरौँ। मानिलिउँ नजिकै हुनुहुन्छ आरजु राणा, मानिलिउँ तपाईँकै आँखा अगाडि हुनुहुन्छ, उहाँकै निमन्त्रणामा तपाईँ कुनै उच्च तहको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ र तपाईँलाई आरजु राणाका सम्बन्धमा बोल्न लगाइयो, उनका गुणहरू स्मरण गर्न लगाइयो, सबभन्दा बढी जनताले चाहेको थियो दोष के छ आरजु राणामा, आरजुको खास वास्तविकता के आउँछ तपाईँको अभिव्यक्ति? तपाईँका आँखा अगाडि आरजु राणा बस्नुभएको छ,
आरजु राणाको दोषको बारेमा बोल्नलाई गुण पनि हुन्छ होला नि मान्छेको, होइन र? र फेरि स्वागत नेपाललाई नै आरजु राणाको दोषको बारेमा बोल्न लगाउँछन् मलाई यस्तो लाग्दैन। तर मैले आरजु राणाजीको फोटो देखाएर एउटा टेलिभिजन कार्यक्रममा ती व्यक्तिहरूको बारेमा चाहिँ टिप्पणी राख्न लगाइएको थियो। त्यही सम्झना गरौँ कि उहाँलाई म महिला भइकन पनि सत्तामा पुगेपछि पुरुष हुने व्यक्तित्व भनेर चिन्छु। र कुनै पनि महिलाहरू जसमा चेतनाको विकास पूर्ण रूपमा जनताको पक्षमा भइसकेको छैन, त्यो महिला भए पनि सत्तामा पुग्यो भने पुरुष हुन्छ।
त्यो भनेको राष्ट्रपति हुन योग्य महिला हुनु उनी भन्ने अर्थमा पनि बुझ्न सकियो।
अनि पुरुष मात्रै राष्ट्रपति हुनसक्छ भन्ने अर्थमा बुझ्नुभयो नि त, फेरि त्यसो होइन। पहिलो महिला राष्ट्रपति विद्या भण्डारी पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की, पहिलो महिला सभामुख ओन्सरी घरती मगर, अहिले पहिलो महिला मुख्य सचिव हाम्रो लीला गर्तौलाज्यू लगायत पहिलो आमा छोरी नै राष्ट्रपति र प्रधानमन्त्री पनि हुनुभयो नि, कुमारा तुङ्गी, बन्दारा नायकेहरू अनि म्यार्लिन अलब्राइटहरू जस्ता, मार्गरेट थ्याचरहरू जस्ता महिलाहरू हुँदा पनि महिलाको स्थिति त उस्ताको उस्तै किन हो भन्दा महिला पनि सत्तामा पुगेपछि पुरुष हुँदा रहेछन् शक्तिको प्रयोगले। यसैले गर्दाखेरि महिला मात्रै भएर केही पनि हुँदैन। तर खुसी चाहिँ जहिले व्यक्त गर्छु, महिला त्यो ठाउँमा उहाँ नेपालको पहिलो महिला परराष्ट्र मन्त्री होइन, यस अर्थमा म खुसी छु। फेरि मैले रञ्जिता श्रेष्ठको बारेमा पनि बताएको थिएँ, जेलमा रेशम चौधरी अनि रञ्जिता त केही पनि होइन, रञ्जितालाई त रेशमले चलाएको भन्थे, रेशम चौधरीले नियुक्त गरेको केन्द्रीय सदस्य हटाइदिनु भयो त बाहिर आएर, दमका साथ आफ्नो निर्णय उहाँले गर्नुभयो नि।
अब तपाईँको
म त्यसमा खुसी थिएँ, त्यसले पार्टीको जीवनमा जेसुकै होस्, तर एउटा महिलाले त्यो बोल्ड निर्णय गरेर गरेको कुरामा त्यहाँभित्रका मान्छेहरू मसँग खुसी हुँदैनन् होला, तर म खुसी छु। महिलाले चाहिँ पुरुषले गरेको नराम्रो र महिलाले गरेको नराम्रो, महिलाले गरेको नराम्रो चाहिँ अलिक कम नराम्रो हुन्छ कि
हरेक मानिलिउँ हरेक व्यक्तिको लाज त्यो इमान रूपी वस्त्रले ढाकिएको छ। त्यो वस्त्र आरजु राणाले पनि धारण गरेकी छिन् र त्यही इमान रूपी वस्त्र केपी शर्मा ओलीले पनि धारण गरेका छन्। र मानिलिउँ एउटा टी-सर्ट छ, त्योभन्दा भित्र गन्जी छ, त्योभन्दा भित्र हामी नाङ्गो हुन्छौँ, इमान रूपी वस्त्र।
हो।
त्यो अर्थमा मान्ने हो भनेदेखि केपी शर्मा ओलीले कति लुगा लगाएका छन्, आरजु राणाले कति लुगा लगाएकी छिन्?
दुवैजना नाङ्गा छन्,
त्यो भित्री वस्त्र पनि छैन।
भित्री त झन् छँदै छैन, बाहिरी अलिअलि छ,
त्यो इमान हुन्छ नि, राजनीतिक चरित्र हुन्छ नि, नागरिक विश्वास हुन्छ नि।
त्यो त झनै छैन। अनि इमान भएको मान्छेले एकै दिनमा दुईटा कुरा गर्छ त। संसदमा म माथि विश्वासै छैन संसदलाई, त्यही भएर संसद विघटन गर्ने निर्णय गरेँ भनेर पत्रकार सम्मेलन गरेको हो नि केपीले। अनि त्यही दिन ठाडै खुट्टा त्यहाँबाट दौडेर राष्ट्रपति कहाँ गएर संसदले मलाई अझै पनि विश्वास गर्छ, मलाई प्रधानमन्त्रीमा नियुक्त गरिबक्सियोस् भनेर निवेदन दिएको भने एकै दिन। अनि इमानको के कुरा गर्नुहुन्छ? म त एक एक हिसाब जोडेर बोकेर बसेको छु नि त। एकै दिन गरेको, जुन दिन उहाँले संसद विघटन गर्नु पर्नाको कारण प्रस्तुत गर्दै हुनुहुन्थ्यो पत्रकार सम्मेलन गरेर, त्यो दिन भन्नुभएको थियो केही घन्टा अगाडि मात्रै, अब संसदमा म माथि विश्वास छैन, त्यसैले अर्को प्रधानमन्त्री बन्ने स्थिति पनि छैन, त्यसैले चाहिँ विघटन गर्ने निर्णय गरेको हुँ भनेर पत्रकार सम्मेलनमा भन्नुभएको छ। पत्रकार सम्मेलनबाट ठाडै खुट्टा राष्ट्रपति कहाँ गएर मलाई विश्वास अझै पनि संसदले गर्छ, नियुक्त गर्नु पर्यो भनेर लेखेर दिनुभएको छ।
दूरको दृष्टि हेर्नको लागि दूरबीन प्रयोग गरिन्छ नि, त्यस्तै इमान हेर्ने कुनै यन्त्र छ र त्यो यन्त्रबाट हेर्ने हो भनेदेखि केपी शर्मा ओली, आरजु राणा निर्वस्त्र छन्।
उहाँहरूले झुटो बोल्न कहिल्यै छोड्दिनँ भन्ने प्रण गर्नुभएको छ, जनता झुक्क्याउन कहिल्यै छोड्दिनँ भन्ने प्रण गर्नुभएको छ। यसमा उहाँहरू इमान्दार हुनुहुन्छ।
शेरबहादुर देउवा प्रचण्ड, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन,
सबै थर्ड क्लास मान्छेहरूको बारेमा तपाईँले चाहिँ प्रश्न सोध्नुभयो।
ज्ञानेन्द्र शाही,
यिनीहरू एकअर्कासँग मिलेर यो देश नलुटेको छ, यिनीहरू एकअर्कामा मिलेर सरकार नचलाएको र देश नलुटेको छ। यिनले लुटेको त हामीले रोकिरहेको होइन र। 6-6 करोड लुट्थे एक एकजना सांसदले, अदालतबाट हामीले रोकिदिएका छौँ। गाली मात्रै गर्छ भन्छन् होला जनता। जनता जनार्दन राम्रोसँग बुझ्नुहोस्, हामीले तपाईँहरूको पैसा जोगाइदिएको छ। पहिलो चरणमा 42 अर्ब पटक पटक मिलेरै लुटेको छ नि त, होइन र? मिलेरै लुट्न सरकारमा गएकै हो नि। योमा त नमिलेको कोही छ? एउटा नेमकिपा हो।
यसर्थ यिनीहरू नाङ्गा छन्, लाज पचाएर हिँडिरहेका छन्।
अब तपाईँले प्रश्न गर्दा नेमकिपाको नेताको कहिले प्रश्न गर्नुहुन्न?
होइन, मैले जोड्न चाहेको,
तपाईँले चाहिँ चित्रबहादुर केसीको बारेमा कहिले प्रश्न गर्नुहुन्न?
मैले यसर्थ यिनीहरू सुन्नुहोस् न, मैले जोड्न चाहेँ, मैले तपाईँ
तपाईँले साहित्यकार त्यत्रो महान झमक कुमारी घिमिरेज्यूको बारेमा कहिले प्रश्न गर्नुहुन्न? तपाईँले जेसन वैद्यको बारेमा कहिले प्रश्न गर्नुहुन्न?
कृपया जेसन वैद्यसँग भेट गराइदिनुहोस् न।
मैले योभन्दा अगाडि अर्को एकजना मिडियाको साथीलाई गराइदिएको थिएँ, उहाँलाई पनि मैले यो प्रश्न गरेको थिएँ। असल मान्छे हो, इमा हो, म गराइदिन्छु प्लिज।
तपाईँले पटक पटक उहाँलाई सम्झिरहनु भएको छ र मैले उहाँसँग भेट्न पाइरहेको छुइनँ, कौतूहलता जागिरहेको छ, को हुन् आखिर जेसन वैद्य?
यस्तो महान परिवार जसले सामान्य गरिब जो डाक्टर बन्न चाहन्छ, जीवनको सपना छ, राम्रो पढेको छ, होइन, पैसा छैन, त्यस्ता परिवारलाई कैयौँ 60-70 जनालाई उहाँहरूको परिवारले व्यक्तिगत निजी खर्चमा झन्डै करोड करोड खर्च गरेर चाहिँ पढाएर डाक्टर बनाउनु भएको छ। यस्तो यस्तो मान्छे, त्यो बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठेको नानीको हस्पिटलमा दिनको 1000 तिर्नु पर्थ्यो, त्यो तिर्न नसकेर कैयौँ भएको थियो, लास निकाल्न नसक्ने स्थिति भएको थियो। उहाँले पैसा तिरिदिएर लास लगेर हस्पिटलमा जलाइयो। कुनै समाचार इत्यादिमा आउनुको लागि गरेको होइन। मैले जति भने उहाँको बारेमा भने कुनै मिडियाले खोज्दैन। अस्ति चुनावमा उठ्नु भएको थियो ललितपुरबाट, जनतालाई यस्तै चोर नेताहरू चाहिएको छ, उहाँहरू जस्तो चाहिएको छैन।
झ्याप्पा दारी भएको हो, यो सेतो दारी,
दारी पनि छ अहिले चाहिँ बिचमा, हो त्यस्तो पुरै सेतो त छैन। अब उहाँको बारेमा कहिले प्रश्न गर्नुहुन्न। जनतालाई हरायो जस्तो, यो जनतालाई यस्तै चाहिन्छ भनेको त्यही हो। त चोरका समर्थक छन् नि त। जेसन वैद्यलाई किन हराएको,
त्यो उहीँसँग बुझ्ने प्रयास गरौँला।
किन हो? मैले भनेको के भने प्रश्न सोध्ने पत्रकारले जहिले थर्ड क्लास नेताको बारेमा, जनता त्यस्तै थर्ड क्लासलाई जिताउँछ। त्यसो हुँदा दिमागमा जहिले थर्ड क्लासको मात्रै आइरहेछ, उसले असल त विकल्पै भेट्दैन। अबदेखि मसँग प्लिज यस्तो थर्ड क्लास मान्छेहरूको बारेमा प्रश्न नगर्नु होला। मलाई बरु एउटा कविता सुनाउँछु, त्यसले जनतालाई फाइदा हुन्छ। बरु एउटा गीत सुनाउँछु, त्यसले एउटा जनतालाई फाइदा हुन्छ।
एउटा गीत चाहिँ गाइदिनुहोस् न अन्तिममा।
अहिले नगाउँ। हाम्रो ऋषि धमलाजीले चाहिँ गीत गाइदिनुहोस् न भनेर सोधे जस्तो तपाईँले कुनै डक्टरलाई इन्टरभ्यू एकैछिन होइन, त्यो त्यसको बरु आउँछ।
होइन, अहिले यहाँले नै भन्नुभएको हुनाले मैले
अब गायक भेट्यो भने चाहिँ गीत गाइहाल्न भनेर भन्ने, उसको इज्जत छैन।
धमलाले इज्जत लुटे ती व्यक्तिहरूको।
हरेक कुराको समय हुन्छ। अबदेखि यसरी कुनै तपाईँको चाहिँ लेखक कविहरूलाई तपाईँले भेट्ने बित्तिकै कविता सुनाउनु न भन्नुहुन्छ भने डक्टरलाई भेट्ने बित्तिकै सडकमै त्यहीँ एउटा अपरेसन गरेर देखाउनु न भनिहाल्नु पऱ्यो कि, त्यस्तो पनि प्रश्न हुन्छ।
प्रचण्ड र राजा वीरेन्द्र मिलेर चाहिँ यहाँ कम्युनिस्ट अधिनायकत्व स्थापित गर्दै थिए, त्यो तानाशाही तन्त्र स्थापित गर्दै थिए। उनले त अब वीरेन्द्रलाई सेरेमोनियल राष्ट्रपतिको हैसियतमा राख्ने, प्रचण्डले सरकार बनाउने, अरू राजनीतिक दलहरूलाई चाहिँ दबाएर निस्तेज पार्ने त्यो तहमा अगाडि बढ्दै थिए भन्ने उनले त्यो तहको चर्चा गरेका छन्। यसबाट उनले फेरि के भन्छन् भने दरबार बाहिरको ज्ञानेन्द्रको समूह पनि आतंकित थियो, दलहरू पनि आतंकित थिए र हामी स्वयं पनि किन आतंकित थियौँ भनेदेखि राजदरबार हुँदाखेरि एउटा बलियो शक्ति थियो हामीलाई, दरबारलाई हातमा लिए पछाडि दलहरूलाई के हदसम्म हातमा लिनलाई अझ बढी सहज हुन्थ्यो भन्ने हिसाबले पनि उनको सार लगभग 2 घन्टाको अन्तर्वार्तामा त्यो भनेका छन्। तपाईँ त त्यो बेला पत्रकारितामा हुनुहुन्थ्यो, तपाईँ पञ्चायतकालदेखि नेपालको राजनीतिलाई नजिकबाट निहालेर हेर्नुभएको छ र ती नै राजदूतले के थपिदिए भन्दा दरबार हत्याकाण्डमा संशय थपिदिए। राजनीतिक दलहरूले पनि गरेको हुन सक्ने, ज्ञानेन्द्रले पनि गरेको हुन सक्ने, स्वयं हामीले पनि गरेको हुन सक्ने भनेर उनले भनिदिए र निष्कर्षमा भनिदिए यो हत्या चाहिँ पाकिस्तानी खुफिया निकाय आइएसआईले गरिदियो। आइएसआई सम्भवतः त्यही हुनुपर्छ सर्ट फर्म, आइएसआईले गरेको भनेर उनले अन्तर्वार्ताको सार व्यक्त गरेका छन्। तपाईँ विवेचना गरिदिनुहोस् न, यो यस्तो अभिव्यक्ति आयो अनि उनले त यति मात्र होइन, पछि माओवादीलाई 3 खम्बे नीति अन्तर्गत इन्डियाले प्रयोगमा ल्यायो भन्ने सम्मको काम गरेको के अरे अभिव्यक्ति दिएका छन्।
अब
यो समग्रलाई भन्नुहोस् त के हो यो सत्य
यो नेपालका पङ्गु मिडियाहरूले अनावश्यक रूपमा चाहिँ कभरेज दिने समाचारहरूको कारणले हामीलाई दिग्भ्रमित बनाउने उनीहरूको प्रयत्न सफल हुने खेल बाहेक केही पनि होइन। यस्तो हावादारी विश्लेषण पत्याउनुहुन्छ, हामीले पनि गरेको हुन सक्ने, प्रचण्डले पनि गरेको हुन सक्ने, ज्ञानेन्द्रले पनि गरेको हुन सक्ने, यस्तो अनि होइन, योभन्दा धेरै राम्रो विश्लेषण त हाम्रो त्यो मुकुन्दजीले गर्नुहुन्छ नि।
र निष्कर्षमा पाकिस्तानले गरेको?
केपी राजनको यस्तो विश्लेषणलाई बडा ठुलो कुरा भन्यो भनेर नेपालका पङ्गु मिडियावालाहरूले समाचारको विषय यस्तो बनाउनेलाई तपाईँको देश निकाला गर्नुपर्छ। नेपालभित्रको विषयलाई बाहिरियाले हाम्रो मानमर्दन गर्ने गरिकन, नेपालको बेइज्जत गर्ने गरिकन विदेशीले बोलेको कुरा नेपालको सञ्चार माध्यम कसैले पनि प्रसारण गर्छ भने त्यसलाई देश निकाला गर्नुपर्छ, त्यसको मिडियालाई प्रतिबन्ध लाउनुपर्छ। म आउँदैछु, ओके, म आउँदैछु।
उनीहरूले यहाँ कसरी खेल्ने प्रयास गरिरहेका छन् भन्ने त्यो चुनौतीबाट बच्ने तयारी थाल्नु त्यो बुद्धिमत्ता होइन।
ओह होइन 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 होइन, त्यो खेल्न दिने ग्राउन्ड भनेको त्यही मिडियाकर्मी हो, त्यही मिडिया हो। यस्तो कुरा पूर्ण रूपमा ब्ल्याकआउट गर्नुपर्छ, पूर्ण रूपमा। दोस्रो कुरा हेर्नुहोस्, इन्डियाले नेपालको राज संस्थामा पाकिस्तानले अन्त्य गर्ने गरिकन चाहिँ हत्या गर्यो भनेर भन्नु हामी बुझ्न सक्दैनौँ। जसरी पनि इन्डियाले पाकिस्तान र नेपाल, चाइना र नेपाल बीचमा फाटो आओस् भन्ने चाहन्छ। तपाईँ यसलाई कसरी हेर्नुहोस् भने।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र यो राजनीतिक वृत्तमा जो जसरी नैतिकवान भएर प्रदर्शित हुनुपर्थ्यो, तर उनीहरू नाङ्गै नाङ्गा बनेर जसरी नाङ्गो नाच देखाइरहेका छन्, यसले नेपालको राजनीतिलाई पनि बदनाम बनाइरहेको छ भनेदेखि आम नेपाली जनताको आशामाथि पनि तुषारापात भएको छ। अन्तर्राष्ट्रिय जगतले पनि नेपाल राष्ट्रप्रति हेर्ने दृष्टिकोण फरक बनाएको छ, अर्थात् नेपालको इज्जत घटेको छ। पछिल्ला अन्तर्वार्ताहरू देशको इज्जत बढ्ने गरिकनको परिस्थितिमा गर्ने अवसर मिलोस्, त्यही अपेक्षा गर्दै आजलाई बिदा चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।